जुन दिनको प्रतीक्षा थियो, जुन दिन उनीहरूले चाहिँ अक्टोबर 8 को लागि चाहिँ जुन आन्दोलन गर्ने तयारी गरिरहेका थिए, त्यो आन्दोलनको उद्देश्य एउटा विशुद्ध उनीहरूको यो कि भ्रष्टाचार रहित समाज र सुशासन हुनेछ, जसले नेपाल सरकार लगायतका राजनीतिक दल सबैलाई चाहिँ एउटा भनौँ न सही बाटो, सही मार्गमा आउनको लागि चाहिँ ल है दबाब देला।
दबाब देला।
यो कसरी
सेकेन्ड दिन चाहिँ म सुरुमा म मेरो जुरुक्क उठेँ, म जुरुक्क उठेँ, त्यही इन्जिनियरिङ आएर सोफामा बसेर र नेपालमा के भयो त, पहिलो उठ्ने बित्तिकै हेर्ने त त्यही के चाहिँ भयो त नेपालमा।
त्यही के भयो?
भाग्यवश उठ्ने बित्तिकैको भिडियो चाहिँ शेरबहादुर र आर्जूले कुटाइ खाएको भिडियो देखेँ मैले।
हजुर हजुर।
मेरो त्यो दिनको सुरुवातको भिडियो त्यही हो। साँच्चै भन्नुपर्दा जिन्दगीमा मलाई त्यति खुसी कहिले पनि भएको थिएन, चाहे जो रिसाउन् खुसाउन्। पल्टाउँ
हर्क साम्पाङलाई अब यस्तो, हर्क साम्पाङलाई चाहिँ एउटा इमान्दार मान्छे हुन् होइन, इमान्दार मान्छे हुन्, तर हर्क साम्पाङ चाहिँ देशको नेतृत्व गर्न सक्ने मान्छे चाहिँ होइन होइन। उनी चाहिँ एउटा मैले कुनै एउटा
कालो कालो भयो भने त मधेसी मतलब इन्डियन होस् भनिदिइहाल्ने, अलिअलि आँखा चिम्लो भयो भने त टिबेटियन भनिदिने, त चाइनिज भनिदिने, अनि अलिकति गोरो भयो भने त विदेशीको ऊ के कसो भनिदिने।
भनिदिइहाल्ने, मङ्गोलियन टाइपको भएको भयो भने तिब्बतियन भनिदिने, चाइनिज भनिदिने।
अब जस्तै फ्री प्यालेस्टाइनको नारा संसारभरि लाए त होइन त, त्यहाँ के बिग्रियो त?
लाग्यो।
नेपालमै पनि लाए त। सुदर्शनजी हामीसँग हुनुहुन्छ। Welcome to the show Sudarshanji.
नमस्ते, धन्यवाद। एकदमै खुसी लागेको छ। हजुरको पोडकास्ट चाहिँ मैले हेर्दै आइरहेको थिएँ विगत 5-6 महिनादेखि। एकदमै राम्रो लाग्छ। आज Finally अवसर पाइयो होइन।
Thank you.
आज पक्कै पनि दाजुभाइको मिठो कुराकानी हुनेछ होइन।
हो नि, आज हामी दाजुभाइ एकदमै क्याजुअल्ली कुरा गर्छौँ। आज हामीले गफ गर्न खोजेको कुरो चाहिँ तपाईँ एउटा युवा पुस्ता, युवालाई लिड गरेर धेरै सङ्घ संस्थामा पनि आबद्ध, एनसिसिएसमा महासचिवको रूपमा काम गरेर हिमालयन मेला जस्तो प्रोग्रामलाई सफल बनाइसक्नु भएको मान्छे होइन।
हजुर
सर्वप्रथम त तपाईँलाई धेरै धेरै बधाई छ त्यसको लागि। तपाईँको सम्पूर्ण टिम, हाम्रो बिना दिदी अध्यक्ष हुनुहुन्छ संस्थाको, सबैलाई धन्यवाद। हामी नेपालीहरूले पनि प्रोग्राम गर्न सक्छौँ भनेर देखाइदिनु भएको छ तपाईँहरूले। हाम्रो प्रतिनिधिको रूपमा हामीलाई गौरवान्वित बनाइदिनु भएकोमा म हेरिटेल्सको टिम लगायत हामी सम्पूर्ण नेपालीबाट धन्यवाद भन्न चाहेँ। र आज हामी दाजुभाइ अब एकदमै क्याजुअली गफ गर्छौँ होइन। अब अहिले जुन नेपालमा विषम परिस्थिति छ, हामी यहाँ बसेर पनि नेपाललाई निहालिरहेको थियौँ।
हजुर
त्यसमा तपाईँको पनि दुई चारवटा लेखहरू मैले देखाएको थिएँ, त्यसलाई नजिकबाट निहालिरहनु भएको भएर आज दाजुभाइ बसेर गफ गरौँ भन्ने हिसाबले हामी आज यो कार्यक्रम गर्दैछौँ।
हजुर हजुर।
र हाम्रो आज कार्यक्रमको मूल उद्देश्य भनेको चाहिँ विदेशमा रहेका युवाले नेपालमा भइरहेको घटनाक्रमलाई कसरी हेर्छन् त, हामीले कसरी हेरिरहेका छौँ र हाम्रो बुझाइ के छ नेपालको बारेमा, विशुद्ध त्यो बारेमा गफ गर्नेछौँ। र यो हाम्रो विशुद्ध हाम्रो विचार हुनेछ, यो कुनै राजनीतिक दलसँग आबद्ध पनि होइन, कुनै सङ्घ संस्था अथवा सङ्गठनसँग आबद्ध पनि होइन, विशुद्ध तपाईँको र मेरो विचार हामी दाजुभाइ गफ गर्दैछौँ होइन।
संस्थासँग, सरकारसँग होइन। हजुर हजुर हो।
र सर्वप्रथम मैले तपाईँलाई पहिलो सोधेँ, अहिले नेपाल कुन अवस्थामा छ भने के भन्नुहुन्छ तपाईँले?
अहिलेको खासमा नेपालको परिस्थिति चाहिँ एकदमै तरल अवस्था छ होइन। नेपाल चाहिँ नेपालको अबको डिरेक्सन के हो भन्ने कुरा नै एकदमै एकदमै अन्यल छ क्या।
अनि
त्यसैले अनि जति पनि घटनाक्रमहरू एकपछि एक अर्को बढ्दै गइरहेको छ, त्यो हरेक घटनाक्रमले फरक फरक मोड लिएर गइरहेको छ। नेपाली जन सबैजनालाई, युवाहरूदेखि लिएर बालबालिका जो वयोवृद्ध सबै मान्छेहरूलाई के को चिन्ता भइरहेछ भने अब देश के बन्दैछ, कसरी बन्दैछ त होइन, कता जान्छ भन्ने कुराले एकदमै त्यो चाहिँ सबैको मन चाहिँ एकदम त्रसित छ होइन।
अनि कता जान्छ?
अब यो विषय एकदमै धेरै विषय छ, यो कहाँबाट कहाँ पुग्यो होइन। अब त्यो पुगाइले अब दिन प्रतिदिन फरक फरक कुरा आइरहेको छ होइन।
अनि हो,
समाचार पोर्टलमा एउटा कुरा आइरहेको हुन्छ, सोसियल मिडियामा अर्को कुरा आइरहेको हुन्छ, टेलिभिजन अन्तर्वार्ता हेऱ्यो अर्को कुराहरू आइरहेको हुन्छ।
अर्को कुरा हुन्छ। अनि
त्यसकारण चाहिँ देशको अवस्था कस्तो छ भन्दाखेरि एकदमै त्यो एकदमै तरल अवस्था छ। देशको डिरेक्सन अब कता जाने हो भन्ने कुरा एकदमै अन्यल, कसैलाई केही थाहै छैन होइन।
कसैलाई केही थाहै छैन त्यसो होइन। हजुर, तपाईँलाई अलिकति सम्झाउँ, अक्टोबर 9 सरी सेप्टेम्बर 9 को कुरा घटना सुरुको पहिलो दिनको आन्दोलनको पहिलो दिन हामी सबैले विदेश बस्नेले पनि हेरिरहेको थियौँ के भइरहेछ, के गर्छन् त केटाकेटीले, उनीहरूको के छ त भन्ने खालको चासोको विषयले हामीले हेरिरहेको थियौँ। तपाईँ त्यो दिनलाई कसरी सम्झिनुहुन्छ त? जस्तै तपाईँले पनि पक्कै हेरिरहनु भएको थियो।
मैले चाहिँ खासमा त्योभन्दा पहिल्यैबाट अब सामाजिक सञ्जालहरू फलो गरिरहेको थिएँ। त्यो एउटा कुनै एउटा मोडमा यो चिज हुँदैछ भन्ने कुराको लगभग आकलन थियो होइन। त्यो आकलन थियो। अनि त्यसपछि मैले जसले अहिले जेनजीको रिप्रेजेन्ट गर्नुभएको छ उहाँहरूका केही अन्तर्वार्ताहरू, उहाँहरूले राखेका फेसबुक स्ट्याटसहरू हेरिरहेको थिएँ र जुन दिनको लागि, जुन दिनको प्रतीक्षा थियो, जुन दिन उनीहरूले चाहिँ अक्टोबर 8 को लागि चाहिँ जुन आन्दोलन गर्ने तयारी गरिरहेका थिए, त्यो आन्दोलनको उद्देश्य एउटा विशुद्ध उनीहरूको दियो कि भ्रष्टाचार रहित समाज र सुशासन होइन। त्यो भनिसकेपछि हाम्रो सबैको आकलन यो थियो कि पक्कै पनि एउटा भद्र आन्दोलन हुनेछ, एउटा चाहिँ स्ट्राइक मुभमेन्ट हुनेछ जसले नेपाल सरकार लगायतका राजनीतिक दल सबैलाई चाहिँ एउटा भनौँ न सही बाटो सही मार्गमा आउनको लागि चाहिँ ल है दबाब देला।
दबाब देला
यो पुस्ता चाहिँ उठ्यो, यो त यो पुस्ता मात्रै एउटा जेनजी यो एउटा उमेर समयको त बिल्कुल नयाँ हो नि त होइन।
भने
त्यो भइसकेपछि ल केही फरक कुरा देख्न पाइनेछ अथवा केही फरक हुनेछ, कस्तो हुन्छ भने एकदम कौतूहलतै थियो। अब कौतूहलतैमा हामी अब यता त टाइमको चाहिँ रिभर्स भइसकेपछि होपफुल्ली एकदमै राम्रो हुनेछ, एकदम शान्त जुलुस हुनेछ, पक्कै पनि केही दुर्घटना हुने छैन भन्ने आशाका साथै हामी सुत्यौँ होइन, सुतेका थियौँ।
भने सुतेका थियौँ।
जब अब त्यसपछि तपाईँले थाहा पाइहाल्नुभयो अब त्यसपछि कसको केही घटना घटे, कसरी अगाडि बढ्यो भन्ने कुरा।
अनि अब उठ्दाखेरिको दृश्य विभत्स अर्कै थियो फेरि
उठ्दाखेरिको दृश्य विवश अर्कै भयो,
है। अब यो आन्दोलनले जस्तै कस्तो भयो भने उनीहरूको विशुद्ध माग भ्रष्टाचार अन्त्य हुन पर्यो, सुशासन चाहियो, प्लस अलिकति थोरैले फेसबुक अथवा सोसियल मिडिया बन्द भएको आक्रोश पनि थियो, कारक बन्यो, आक्रोश अलिकति केही न केही थियो त्यसमा।
सुशासन त्यो एउटा कारक बन्यो होइन, कारक बन्यो केही न केही थियो त्यस्तै हो।
अब ल मेरो विचारमा चाहिँ के भयो भने आन्दोलन चाहिँ ठिक छ, अब सरकारलाई जाने दुई चारजना, अब 2-4 हजार होलान् भेला हुने, अलिकति दबाब दिने भन्ने हिसाबले जेनजीहरू अगाडि गए। तर अब बिचमा अब कोही घुसपेट भयो भन्छन्, कोही के भयो भन्छन् होइन, तर चाहे जेसुकै होस् त्यसले अर्कै मोड लियो। मोड लिँदाखेरि सरकारबाट जुन दमन भयो त्यो त त्यसको त कुनै त्यसलाई कुनै एक्सक्युज छँदै छैन।
छँदै छैन। त्यसमा चाहिँ म के थप कस्तो भयो भन्दाखेरि अब हाम्रो देशमा चाहिँ विभिन्न चरणमा आन्दोलन त भइरहेकै छन्। जस्तै योभन्दा पहिला चाहिँ त्यो राजावादीहरूको चाहिँ के अरे हाम्रो के राजावादीको आन्दोलन पनि भएको थियो, राप्रपाले गरेको थियो होइन।
हो, राप्रपाले गरेको थियो।
त्यसपछि त्यो आन्दोलन भइसकेपछि सरकारको चाहिँ कस्तो छ भने नेपालको जति पनि आन्दोलनहरू भए ती आन्दोलनलाई चाहिँ सरकारले कुनै न कुनै कारणले दबाएर अथवा पेलेर नै एक दुई दिन चल्छ यता लाइक ब्याक भइहाल्छ भन्ने टाइपले एकदमै लाइटली लिए।
भइहाल्छ, लाइटली
अनि लाइटली लिइसकेपछि उनीहरूले पूर्व तयारी केही पनि भएन। जस्तै सरकारका विभिन्न संयन्त्र हुन्छन्, पुलिस छ, जनपद छ, आर्मीहरू छन्, सरकारका चाहिँ विभिन्न मन्त्रालय, उनीहरूको त ब्रिफिङ हुनुपर्ने, यस्तो आन्दोलन भइरहेको छ भनेपछि उनीहरूको पूर्व तयारी भएन। पूर्व तयारी नभइसकेपछि त्यो सरकारले चाहिँ कस्तो भयो भने उनीहरूले यो लेभलको यो स्केलको आन्दोलन हुन्छ भनेर, यो लेभलको मान्छे उपस्थिति हुन्छ भनेर उनीहरूले आकलन नगरेको कुरा भयो क्या। त्यो आकलन गरेको कुरा नभइसकेपछि अनि जब चाहिँ त्यो सबै चिज एकचोटि फिल्डमा आइसकेपछि सरकार चाहिँ त्यो के भयो भने के गर्ने के गर्ने अन्यको अवस्थामा पऱ्यो सरकारका पुलिस होस् अथवा चाहिँ अब सिडिओ होस् एनी त्यस्तो भयो स्थिति भइसकेपछि। अनि अर्को कुरा भिडको कुनै दिशा हुँदैन भन्छ कि तपाईँलाई थाहा छ नि, भिड भनेको कस्तो चिज हो भने त्यो भिड जता पनि जान सक्छ क्या होइन। अनि त्यो भिडमा आन्दोलन भने यस्तो ठाउँ यस्तो चिज हो कि जब तपाईँ फिल्डमा गइसकेपछि तपाईँले आफ्नो ज्यान कसैलाई पनि माया लाग्दैन क्या। म आफै पनि 62-63को जनआन्दोलन हुँदाखेरि चाहिँ 19 दिनकै आन्दोलनमा पुरै फुल टाइम आन्दोलनमा गइरहेको थिएँ। त्यतिखेर त्यो जब जतिखेर जेनजी आन्दोलन भइरहेको थियो त्यतिखेर म आफूलाई पनि त्यो मोमेन्ट मैले आफूले सम्झिरहेको थिएँ कि पक्कै पनि जब त्यो विभत्स घटना घटिसकेपछि मैले त्यही कुरा सम्झाएको थिएँ कि हो आन्दोलन भनेको चाहिँ चिज जब तपाईँ कमिटमेन्ट भएर जानुहुन्छ नि त्यसपछि त तपाईँलाई ज्यानको माया हुन्न क्या।
हो नि, त्यहीँ
जो मान्छे फिल गरेर जान्छ नि त होइन,
त्यहीँ पनि एउटा भाइले त गोली लागेर पछि ब्यान्डेज बाँधेर आएर मलाई त दुखेकै थिएन भन्थ्यो नि। मतलब त्यतिखेरको त्यो आक्रोश, त्यो जुन जोस जाँगर थियो त्यसले गरेर उनीहरूको त्यो दुखाइ भोगाइ पनि दबिएको थियो।
हो दबिएको थियो नि।
अनि मलाई कस्तो पनि लाग्छ भने मेरो हिसाबले मैले बुझेको चाहिँ यो आन्दोलनमा के भयो जस्तो लाग्छ भने जुन केपी ओलीको स्वभावको हिसाबले आकलन मात्रै गरेको यो मेरो निजी हो, उनीहरूले सरकारले कुन हिसाबले लियो भने यी दुई चारजना केटाकेटी आउँछन्, यसो उफ्रिन्छन् ओर्छन्, कराउँछन्, एउटा दुई चारवटा गोली प्याट्टपुट्ट हानिदिया हो, यसो गोली देख्छन्, प्याट्टपुट्ट खुट्टा सुट्टामा लाग्छ ओर्छ, अलिअलि देख्छन्, तर्सिन्छन्, भाग्छन्, केही पनि हुँदैन, यी केटाकेटी हुन्। केपी ओलीको स्वभाव त त्यही हो नि। मलाई हो त्यसो भने तर आन्दोलनले झन् त्यो दुई चारवटा गोली हानिदिएपछि यस्तो उग्र रूप लियो कि त्यो सरकारले पनि कल्पना गरेका थिएन, त्यो इभन जेनजीहरूले पनि कल्पना गरेका थिएनन् यहाँसम्म पुगिएला भन्ने।
अब त्यहाँ बिचमा अलिकति कोही उच्छृङ्खल तत्त्व आए, कसैले ढुङ्गा हानिदिए, कसैले के गरिदिए, त्यसलाई अझ आगोमा घिउ थप्ने काम भयो, त्यो पक्कै भएको छ।
घिउ थप्ने काम
तर विशुद्ध यो शान्तिपूर्ण आन्दोलनमा सरकारले जुन कदम चलायो त्यो चाहिँ सरकारको लाचारीपन, नाकारापन भन्छु क्या म चाहिँ, त्यति गर्नाले नै भोलिपल्टको घटना घटेको हो नि त।
डेफिनेटली त्यही नै हो नि। जस्तै कुनै पनि हामीले त आन्दोलन त अनेक देशमा देखिरहेछौँ नि त, होइन?
हो नि।
अनि त्यसपछि यस्तो जहाँनिर युवा विद्यार्थीहरू, युनिफर्ममा आएका विद्यार्थीहरू एउटा नितान्त सिम्पल मागको लागि, उनीहरूको माग ठुलै थिएन नि सर, उनीहरूको माग के थियो भन्दाखेरि भ्रष्टाचार रहित समाज, होइन?
हो नि।
अनि पछिल्लो क्रममा सोसियल मिडिया ब्यानका कुरालाई चाहिँ अब त्यसलाई थोरै व्यवस्थित तरिकाले गर्नुपर्छ भन्ने खालकै कुरा हुँदाखेरि त्यो लेभलको आन्दोलनलाई उयो तपाईँले भने जस्तै लाइटली लिए क्या, केटाकेटी आउँछन् अब त्यही हिसाबले लिए। तर त्यही हो कि जब मान्छे कुनै कुराले त्यसको प्रभाव अन्तर्मनमा पर्छ नि, अन्तर्मनमा भइसकेपछि त्यो एउटा घटना कसैलाई गोली लाग्यो, त्यसपछि त्यसले त्यो भनौँ न त्यो भाइब क्रिएट गर्यो कि ल यता हामीसँगै आएको मान्छे यसरी चाहिँ गोली लाग्यो भनेपछि त त्यो भिड चाहिँ यति आक्रोशित भयो। अनि त्यो उमेर समूह पनि त्यस्तै हो क्या फेरि, जस्तै तपाईँ अलिकति 30-35 वर्ष भयो भने मान्छे उसले आफ्नो श्रीमती सम्झिन सोध्छ, बाबाआमा अथवा बच्चा बच्ची सम्झिन्छ। त्यसले गर्दाखेरि पनि कुनै मान्छेलाई वान टु वान अथवा कुनै काउन्टर गर्न अलिकति उसले बढी सोध्छ भने त्यो एज समूह यस्तो समूह हो कि जतिखेर जे चिज आए पनि फेस गर्छु भन्ने जस्तो लाग्छ क्या।
बढी सोध्छ।
हो, त्यो भावलाई चाहिँ सरकारले बुझ्न नसकेका हो क्या।
सरकारले धेरै नै लाइटमा लियो, यसको सारांशै त्यही हो, होइन?
सारांशै त्यही हो।
अब जुन अघिल्लो दिनको त्यो घटना भइसकेपछि अरू मान्छेहरूलाई पनि एकदम खुन उम्लियो। अब 18-19 जना बच्चाहरूलाई ताकी ताकी गोली हानेको छ। अब त्यो हामीले गोली हाने होइन, सरकारले गोली हाने होइन, त्यहाँ घुसपैठ भयो भन्ने त्यो अर्कै पाटो छ, त्यसलाई फेरि पनि गफ गरौँला हामी।
अनि?
तर जब कि बच्चाहरू, स्कुले बच्चाहरू त्यो स्कुलको ड्रेसमा झोला बोकेका छन् पछाडि, 18, 19, 20 वर्षका बच्चाहरूलाई ताकी ताकी गोली हानेको छ। त्यो अब अहिले भनिरहँदा पनि त्यो उसमा झुन्डेको छ कोही, त्यो ब्लड लागेको जुत्ता छ बाटोमा है, कोही एउटा एम्बुलेन्स कि दमकलमा आएर त्यहीँ गोली हानेर लडाएको छ। त्यो देख्दाखेरि त यस्तो भयो कि म पनि नेपालमा भए म आफै गएर पनि चाहिँ गोली भेट्टायो भने बरु गोली हान्छु भन्ने खालको जस्तो सबैमा त्यो आएको थियो नि त।
हो।
त्यसले चाहिँ भोलिपल्टलाई अझ ऊ भयो। अब भोलिपल्ट जे भयो, भोलिपल्टलाई भएकोलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ तपाईँको आफ्नो पर्सनल उसमा चाहिँ?
मेरो चाहिँ म पहिला चाहिँ के भन्छु भने जस्तै हरेक कुराको सीमा हुन्छ होइन। जस्तै राजनीतिक दल र नेपाल सरकारले जुन 3 वर्ष जसरी केपी ओली चाहिँ प्रधानमन्त्री भएर आइसकेपछि हरेक सरकारको प्रतिपक्ष हुन्छ, त्यो सबै हामी सबैलाई थाहा नै छ, प्रतिपक्ष हुन्छ, त्यसका आलोचना हुन्छ, सरकारले गरेका एजेन्डामा चाहिँ आलोचना हुन्छन्, तर आलोचना कतिसम्म कति हुन्छ भन्ने कुरा हुन्छ। जस्तै गभर्मेन्ट, तपाईँ सरकार मात्रै होइन, कुनै पनि संस्था, स्कुल होस् अथवा मन्दिर होस् अथवा कुनै संस्था होस्, त्यसमा विवाद हुन्छ, आलोचना हुन्छ, तर आलोचना कति भइरहेको छ, कति मान्छेले तपाईँको कुरालाई नेगेटिभ रूपमा लिइरहेका छन्, तपाईँले गरेका कुराले कति मान्छेलाई प्रभाव पारेको छ कि छैन भन्ने कुरा नेतृत्वमा रहेको मान्छेले त बुझ्नुपर्छ। तर नेपालको परिवेशमा के भयो भने लेटली राजनीतिक दल कहिल्यै पनि सुध्रिनै चाहेनन् क्या, होइन। उनीहरूले जे गर्दैछन् त्यो झन् बढ्दै बढ्दै गयो होइन। जस्तै लोकल लेभलको सामान्य नेतादेखि केन्द्रसम्मका जति पनि मान्छे छन् सबै गाउँमा चाहिँ ठेक्कापट्टा, सरकारमा गएपछि ठुल्ठुला टेन्डरहरू होइन, त्यसको लागि जुन हिसाबले यो राजनीतिक दलले र उनका जो भन्छौँ नि हामी झोले, उनका नजिकका कार्यकर्ताले जुन हिसाबले चाहिँ त्यसको दुरुपयोग गरे, त्यसको रिजल्ट नै यो जेनजी हो कि खासमा चाहिँ। यो त त्यत्तिकै भएको होइन नि होइन।
पक्कै पनि।
त्यसपछि अब यो चाहिँ कुनै पनि चिजको लिमिटेसन क्रस गरेपछि अब राजनीतिक दलले, हामीले राजनीतिक दलका नेताहरूको स्पेसली अहिले जसले सरकार नेतृत्व गरेको छ केपी शर्मा ओली, अब अहिले त बाहिर सरकार छैन, तर उहाँले दिएका अभिव्यक्तिहरू, ब्याक टु ब्याक आएका काण्डहरू होइन, त्यसको कुनै सोल्युसन बिना, कुनै एउटा चाहिँ नि एउटा चाहिँ हरेक घटना घटिसकेपछि त्यसको त एउटा सोल्युसन त दिनु पऱ्यो नि त होइन। एउटा चाहिँ यसको कारण चाहिँ यो थियो है भनेर त्यसलाई रिजोल्युसन नदिइकन घटनामाथि घटना, घटनामाथि घटना घटेपछि त विस्फोट हुनु नै थियो होइन।
अवश्य अवश्य हुनु थियो।
हो, त्यसले गर्दाखेरि यो जेनजीको सिर्जना भयो। त्यसपछि अर्को कुरा, आफू नै लाइक म बाहेक अरू कोही मान्छे सेकेन्डरी मान्छे जान्ने नै छैन, मभन्दा म नै सर्वज्ञान भएको मान्छे म नै हो भन्ने चाहिँ अर्को कारक हो कि। त्यसले गर्दाखेरि पार्टीभित्र पनि कसैलाई बोल्न नदिने, सरकार अन्य दलका मान्छेहरूलाई पनि लाइक डोमिनेन्ट क्यारेक्टर त्यो हाबी भइसकेपछि त्यो त My way is highway जस्तो भयो। त्यो भइसकेपछि त्यो विस्फोट भयो, त्यसले झन् जेनजी क्रिएट भयो। त्यसपछि फर्स्ट, अब त्यसपछि म तपाईँको क्वेसनमा आउँछु। त्यसपछि चाहिँ सेकेन्ड डेजको त त्यो त त्यसपछि त त्यो आन्दोलन जेनजीकै भएन कि। जब तपाईँले चाहिँ 20, 22, 19, 20 वर्षको बच्चालाई ताकी ताकी गोली हानिसकेपछि एमालेकै होस्, काङ्ग्रेसकै कार्यकर्ता होस्, जसले पार्टीबाट कुनै पनि फाइदा लिएको छैन, कुनै पनि पार्टीको दुरुपयोग गरेर केही लिएको छैन, त्यही पार्टीको कार्यकर्ता पनि त्यो आन्दोलनमा गयो क्या सेकेन्ड दिन। किनभने त्यो पीडा, त्यो गोली लागेको घटनाले कसको मन छुवाएन भन्नुहोस् त?
कसको हो नि?
सबैको मन हो। त्यसले त्यो कारणले गर्दाखेरि के हो भने त्यसपछि सेकेन्ड डेको मुभमेन्ट चाहिँ जेनजीको मात्रै भएन, सारा नेपालीको भयो। अनि त्यसपछि बल्ल खेल सुरु भयो। कस्तो मेरो यो पनि मेरो तपाईँले अघि भने जस्तै एकदमै मेरो निजी धारणा हो।
आफ्नो
मैले यो भनेको कुरा म कुनै संस्थाको रिप्रेजेन्टेटिभ भएर भनेको धारणा होइन। मैले बुझेको के हो भने नेपालमा विभिन्न चरणमा, विभिन्न कालखण्डमा विभिन्न ग्रुपहरू सक्रिय छन्। कहिले राजावादीको नाममा होस्, कहिले रवि लामिछानेको फ्यान क्लब, फ्यानहरू। नेपालमा खासमा चाहिँ यो जति पनि फ्यान कल्चर छ नि, जस्तै रवि लामिछानेको एउटा ठुलो फ्यानको तब्का छ जसले रवि लामिछानेले जे गरे पनि राम्रो क्या, होइन। अर्को अहिले भयङ्कर फेरि बालेन शाहको त्यस्तै छ, बालेन शाहले जे गरे पनि राम्रो। त्यसपछि हर्क साम्पाङको अर्को ग्रुप छ, उसले हर्क साम्पाङले जे गरे पनि राम्रो, होइन। त्यसपछि कुलमान घिसिङको एउटा छ, राप्रपाको अर्को छ। अनि त्यसपछि हाम्रो राप्रपाको अहिले नेतृत्व गर्ने एउटा हुनुहुन्छ नि झापातिरको, के अरे लिङ्देन होइन, उहाँ लिङ्देन त नेतै हुनुभयो।
लिङ्देन।
अर्को के अरे त्यो आन्दोलन दुर्गा प्रसाई, उहाँको छुट्टै खालको एउटा अराजक समूह छ, होइन।
दुर्गा प्रसाई।
यो अराजक समूहले सेकेन्ड दिनको आन्दोलनलाई कन्ट्रोल लियो आफ्नो फाइदाको लागि। रासोपाले के गर्दा रवि लामिछाने राम्रो हुन्छ भनेर उनीहरूले त्यो हिसाबले आन्दोलनलाई अगाडि लगे।
अगाडि लग्यो।
राप्रपाले आन्दोलन त्यो जुन पहिलो आन्दोलन जसरी चाहिँ तुल्याइदिएको थियो, होइन, गाडी लिएर भागेको थियो नि त त्यो चाहिँ प्रसाईजी, होइन। त्यसपछि उहाँलाई this is the chance, यो चाहिँ हो चान्स ल, अब उनीहरूले त पर्सनल गराए यो सरकारलाई, अब चाहिँ हामी केही गर्नुपर्छ भनेपछि तिनीहरूले फाइदा लिए, होइन। त्यसपछि बालेनतिरको अर्को एजेन्डा भयो, त्यो सबैको एउटा। त्यसपछि गएर अब विभिन्न तपाईँलाई थाहै छ नेपाल भनेको सधैँ एनजिओ आइएनजिओहरूले कुनै न कुनै माध्यमबाट नेपाललाई प्रभाव पारेकै छन्।
प्रभाव पारिरहेकै
कुनै पनि एनजिओ आइएनजिओले आफ्नो स्वार्थ बिना कुनै पनि देशले यत्तिकै पैसा दिन्छ जस्तो तपाईँलाई लाग्छ?
गर्दैन, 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 गर्दैन,
गर्दै गर्दैन क्या। अब हामी क्यानाडामा छौँ, अमेरिकामा छौँ, अब हामीले ट्याक्स पे गरिरहेको छौँ, यिनीहरूले आफ्नो स्वार्थ बिना कहीँ एक रुपियाँ दिन्छन् जस्तो लाग्छ तपाईँलाई?
दिँदैन, दिँदैन।
दिँदैन नि। हो, ती स्वार्थ समूहहरू पनि त्यसपछि एक्टिभ भयो, होइन। यो सबै स्वार्थ समूहको मिश्रणले, यो सबै स्वार्थ समूहको चाहिँ घुलनले सेकेन्ड दिनको चाहिँ यो नरसंहार भएको हो।
नरसंहार भयो हो।
सेकेन्ड दिनको प्रोटेस्ट चाहिँ जेनजीको प्रोटेस्ट होइन, त्यो चाहिँ जेनजीको प्रोटेस्ट थियो, तर यो विभिन्न समूहले, स्वार्थी समूहहरूले त्यसलाई आफ्नो फाइदाको लागि, आफ्नो मोटिभको लागि चाहिँ काम गरे, युज गरे, जसले गर्दाखेरि सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, होइन।
होइन, आफ्नै फाइदाको लागि काम युज गरे।
नेपालका हामी त्यो त काठमाडौँको मात्रै देखिरहेको छौँ। मैले मेरो अङ्कल हुनुहुन्छ झारगैरामा, अब म चाहिँ कुनै पार्टीमा कुनै बेला भोटर भइयो होला, नेता भएर कहिले पनि हिँडेन। मेरो अङ्कल चाहिँ एमालेको राम्रै नेता हुनुहुन्छ।
ओके, उहाँको घर जल्यो कि बाँच्छ?
उहाँले उहाँको घर चाहिँ जलेन, उहाँ चाहिँ अलिकति झारगैरा भन्ने चाहिँ बुटो रोपन्देको थोरै दुर्गममा भएको हुनाले, उहाँ चाहिँ भेटनेरियन डक्टर पनि भएको हुनाले चाहिँ पार्टीसँगै त्यो भएको हुनाले चाहिँ I think उहाँको बच्यो।
बाँच्छ, बाँच्छ।
तर उहाँले भन्नुभएको थियो कि केही चिज बाँकी नै छैन अरे क्या, त्यहाँ चाहिँ बिजनेस होस्, बिजनेस सेन्टर होस्, होइन, एकदमै देश चाहिँ जुन क्षति भयो त्यो चाहिँ त्यो क्षति 10-15 वर्ष, अर्को 10-15 वर्ष लाग्छ त्यो क्षतिलाई रिकभर गर्नलाई।
अनि
अब तपाईँको पनि सुनाउन यसलाई कसरी तपाईँले चाहिँ सेकेन्ड दिनलाई चाहिँ कसरी लिनुभएको?
अनि मैले सेकेन्ड दिन चाहिँ म सुरुमा म मेरो जुरुक्क उठेँ, म जुरुक्क उठेँ, त्यो यहीँनिर आएर सोफामा बसेर अब नेपालमा के भयो त, पहिलो उठ्ने बित्तिकै हेर्ने त त्यही के चाहिँ भयो त नेपालमा।
त्यही के भयो?
भाग्यवश उठ्ने बित्तिकैको भिडियो चाहिँ शेरबहादुर र आर्जुले कुटाइ खाएको भिडियो देखेँ मैले।
हजुर हजुर।
मेरो त्यो दिनको सुरुवातको भिडियो त्यही हो। साँच्चै भन्नुपर्दा जिन्दगीमा मलाई त्यति खुसी कहिले पनि भएको थिइनँ म, चाहे जो रिसाउन् फुसाउन् होइन। त्यो कुटाइ खाएको देख्दा चाहिँ शेरबहादुर व्यक्तिले कुटाइ खाएको अथवा आर्जु व्यक्तिले कुटाइ खाएर खुसी भएको भन्दा पनि तिनीहरूको जुन अहम, त्यो लिडरहरूको जुन अहमता थियो नि, त्यो त्यसलाई म एक्सप्लेन गर्नै सक्दिनँ क्या।
त्यो निचोरिएको
त्यो एउटा एक खालको त्यो रिस आवेगमा चाहिँ आहा, त्यो कसैले कुटाइ खाएको देख्दा मलाई चाहिँ साह्रै आनन्द आएको थियो। अनि त्यहाँ पछाडि मैले बुढीलाई उठाएँ गएर, बुढी हेर यहाँ त नेपालमा त पुरै कुटिरहेको छन्। मेरो चाहिँ दिमागमा के आयो भनेपछि शेरबहादुरले कुटाइ खायो भनेपछि केपी ओलीले पनि कुटाइ खायो, प्रचण्डले पनि कुटाइ खायो, जति पनि यी माथि ठुला नेता थिए यिनीहरूलाई सकेछन्, जेनजीले सके यिनीहरूलाई भन्ने खालको एउटा आशा थियो मलाई चाहिँ। म चाहिँ खुसी भएको थिएँ।
हजुर
अब त्यो राम्रो हो नराम्रो हो म जान्दिनँ। अनि बुढीलाई देखाइसकेपछि बुढी पनि उठेर हेरी।
हजुर।
अनि हेर्दाखेरि उनी ए अँ कुटा, उसको पनि त्यही आयो भिडियो सुरुमै, अब त्यही त सर्कुलेट भइरहेको थियो सबै। अनि त्यो हेरिसकेपछि अनि भिडियो पल्टाउँदै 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 जाँदा त सिंहदरबार पनि जलाएको छ, पुलिसलाई पनि कुटेका छन्। त्यतिखेर त पुलिस भन्ने थाहा थिएन, सबै कोही नेता भनेको छ, कोही महेश बस्नेतलाई कुट्या भनेको छ, कोही हाम्रो पहिलेको विष्णु पौडेलको अरे विष्णु पौडेललाई कुट्या भनेको छन्।
विष्णु पौडेल
एक खालको आनन्द लियो। त्यहाँ पछाडि त पुलिसका गाडी पनि जलेका छन्, पुलिसका चौकी पनि जलेका छन्, राजदरबार के अरे सिंहदरबार पनि जलेको छ, सबैका घर जलेका छन् होइन।
चौकी पुलिस सिंहदरबार जलेको छ।
जब त्यो सिंहदरबार जलेको चाहिँ देखेँ नि, त्यहाँ पछाडि चाहिँ कस्तो नरमाइलो त्यो अर्कै खालको लाग्यो क्या मलाई। पहिले भुइँचालोमा त्यति धेरै डर लागेको थिएन जतिखेर हाम्रो धरहरा लडो अरे भन्ने सुन्यो नि, त्यतिखेर मन चिसो भएको थियो नि।
भन्दा सुन्दाखेरि हो।
ठ्याक्कै यो आन्दोलनमा चाहिँ सिंहदरबार जलो अरे अथवा जलेको भिडियो देखेपछि चाहिँ चिसो भयो, अरे यो चाहिँ अलि धेर भएछ कि क्या हो, अब चाहिँ धेर भएछ कि क्या हो भन्ने खालको फिल आयो।
हजुर।
र त्यस पछाडि पनि म खुसी नै थिएँ। मेरो दर्शन चाहिँ कस्तो थियो भने ठिक छ, क्षति चाहिँ पुर्याएछ, नपुर्याएको भए हुन्थ्यो, तर यो क्षति त बरु बनाउला, बनाउँदै जाउँला, अब देशले केही नभए पनि अलिकति अब केही न केही राम्रो चाहिँ हुन्छ भन्ने खालको आशा चाहिँ मलाई थियो। तर अहिले यो एक महिनाको पिरियडमा आइपुग्दा अब त्यो आशामा पनि अलिकति खै के पो भइहाल्ला र भन्ने खालको चाहिँ आएको छ। तर त्यो दिन चाहिँ म खुसी भएको थिएँ, मेरो पर्सनल चाहिँ मलाई चाहिँ खुसी लागेको थियो।
मलाई मेरो पनि धारणा चाहिँ काइन्ड अफ तपाईँसँग अलिकति मिल्छ नै। मलाई चाहिँ अब जसरी त्यही भनौँ न, यो चाहिँ जबसम्म नेता र जनता बिचको खाडल जुन डिस्टेन्स छ नि, दूरी छ नि, लिभिङ स्टाइलको दूरी क्या, त्यो जबसम्म समान हुन्न तबसम्म यस्ता कन्फ्लिक्टहरू देखिरहेछन् क्या। जस्तै हामीले क्यानाडामा के हुन्छ भने तपाईँको जस्तो ठुलो मेयरै होस्, प्रिमियर नै होस्, मन्त्री प्रधानमन्त्री होस्, उनीहरूले गर्ने एक्टिभिटी, उनीहरूले खाने खाना, उनीहरूले खाने पनि त टिम हर्टन कफी हो, त्यही चाहिँ वालमार्टमा गएर सपिङ गर्छन्, त्यही कस्कोमा गएर सपिङ गरेका हुन्छन्। तर हाम्रो देशको नेताहरूको जुन लग्जरियस लाइफ छ र जनताको लाइफ छ नि, त्यसमा यति धेरै फरक डेफिनेटली हुन्छ। यहाँ पनि चाहिने के अरे प्रधानमन्त्री तलब भयङ्कर होला, सिइओको तलब धेरै होला, तर नर्मल सर्वसाधारण मान्छेले खाने प्रोडक्ट र उनीहरूको प्रोडक्ट त्यति धेरै आकाश पातालको फरक हुँदैन।
डिफरेन्स छैन,
यहाँ चाहिँ के छ भने इक्वलिटी छ क्या, समानता छ नि यहाँ, होइन?
छ छ,
हाम्रो देशमा चाहिँ के छ भन्दाखेरि नेता र पब्लिक बिचको जुन त्यो एउटा भनौँ न त्यो लेभलको डिस्टेन्स छ नि, आकाश पातालको फरक छ क्या।
आकाश पाताल
हो, जबसम्म त्यो हुन्छ नि यस्ता घटनाहरू चाहिँ हुन्छन् नै, घटिरहन्छन् क्या।
घटिरहन्छ।
किनभने मान्छेलाई त के, किनभने हामीले देखेका छौँ नि त, प्रचण्ड माओवादीका नेताहरू जङ्गल पस्दाखेरि कस्ता थिए, अहिले यो चाहिँ 58 सालदेखि अहिलेसम्मको यो 10-15 वर्ष पिरियडमा उनीहरू लाइफ हेरौँ, केपी ओलीहरू चाहिँ झापा विद्रोह गरेर उनीहरू चाहिँ आउँदाखेरि उनीहरूका हिस्ट्री पढ्दाखेरि सुन्दाखेरि अब हामी त उनीहरूको सबै कुरा देख्न सकिएन, हाम्रो उमेर समयले त दिँदैन। जति पनि कुरा पढ्दाखेरि किताबमा लेखेको कुराहरू भोग्दाखेरि त्यो लेभलबाट त्यो लेभल जानलाई त तपाईँको सिधै प्रष्टसँग हामीले भन्न सक्छौँ कि बिना भ्रष्टाचार, बिना बेइमानी त्यो त सम्भव भएको छैन नि त, होइन?
सम्भावनै छैन, सम्भवै छैन, सम्भवै छैन।
त्यस कारणले जब जब जति पनि जतिखेर पनि मलाई पनि लागेको थियो कि यी जति त्यो लेभलको एटिट्युड, त्यो लेभलको घमण्ड ल्याइदिए है यिनीहरूले ठाउँमा भन्ने कुराले मलाई पनि खुसी दिएको थियो। तर जब पछि मैले प्रहरीहरूलाई पिटेको भिडियो देखेँ, मैले जस्तै आन्दोलनकारीले प्रहरीहरूको चाहिँ नि हतियार लुटेको देखेँ, आत्मसमर्पणै गराए, त्यसरी चाहिँ त्यो भइसकेपछि त त्यसपछि चाहिँ मलाई चाहिँ अब चाहिँ this is out of control भन्ने फिल भयो।
आत्मसमर्पणै गराएको थियो।
त्यसपछि फेरि पहिला एक लेभलको थियो, त्यसपछि फेरि अर्को चिन्ता सुरु भयो, अब त यो त आउट अफ कन्ट्रोल भयो, होइन? अब यसलाई चाहिँ सम्हाल्ने कसरी त, होइन? त्यसपछि यसको अबको डिरेक्सन के त? तपाईँको नेपाल जसले शान्ति सुरक्षा अमन चैन दिनको लागि स्थापित भएको नेपाल पुलिस फोर्सलाई त्यो अवस्थामा छ, पुलिसलाई त्यसरी कुटपिट गरिएको छ भने कुन आत्मबलले पुलिसले सुरक्षा दिन्छ त, होइन? भोलि त त्यो क्षण त सेकेन्ड दिनमै, त्यतिखेर त हामी भोलि तेस्रो दिन के हुने भन्ने पनि थियो नि, होइन?
अनि
पुलिसको त्यो हाल देखिसकेपछि त मलाई त अब त अर्को चिन्ता भयो क्या, देश सकियो नै भन्ने भयो।
देश सकियो अब चाहिँ।
त्यसपछि पछि फेरि अब के भने त सिंहदरबार त पहिला कीर्तिनिधि विष्ट प्रधानमन्त्री पनि जलेको थियो, ती जलेका पूर्वाधारहरू त बन्छन् नै। एक मनमा त्यो घाइतेहरूको चाहिँ भनौँ न त्यो शहीद भएका मान्छेहरूको परिवार घाइतेहरू सम्झँदाखेरि चाहिँ भौतिक पूर्वाधार जलेका छन्, ठिक छ, त्यसलाई रिकभर हुन्छ, तर जुन मोटिभले आन्दोलन भएको थियो त्यो आन्दोलनको मोटिभ नै चेन्ज भयो क्या, जो त्यो नसोचेको कुरा भइदियो क्या।
अनि
प्लान गरेर अथवा ओके हाम्रो मिसन यो हो, यसलाई चाहिँ this is our achievement भन्ने भइदिएको भए रमाइलो हुन्थ्यो।
रमाइलो हुन्थ्यो,
त्यो चाहिँ त्यो बिना डिरेक्सनको, बिना
हाम्रो मोटिभ यो हो तर सबै खरानी नै भयो भन्ने खालको अवस्थामा पुग्यो।
भयो क्या। हो, त्यो अवस्थामा पुग्यो। त्यसपछिको प्रब्लम चाहिँ झन् भयानक प्रब्लम भयो क्या। त्यसपछिको चाहिँ जब अब के त आन्दोलनले त सबै चिज प्राप्त भयो, सबै चिज ठाउँमा आए, सरकार ढल्यो, नेताहरू चाहिँ भूमिगत भएर चाहिँ बसेका छन्, को कहाँ छन्, भाग्न पर्ने अवस्था छ भनेपछि अब त लागेको थियो कि केही चमत्कार नै हुन्छ होला होइन।
भाग्न पऱ्यो।
त्यसपछि दिन प्रति त्यो त्यसपछिको चाहिँ त्यसपछिको बेलामा कुरा गरौँ न,
झन् झन् समस्या थपिँदै गयो।
र त्यसपछिको कुरा गरौँ हजुरलाई त्यसपछि
त्यस पछाडि कुरा गर्दा त यस्तो अन्यल आयो कि सबै आफै स्वघोषित नेता म हुनुपर्छ प्रधानमन्त्रीमै लडाइँ ज्यादा गयो। बालेनलाई अलिकति आश गरेर मान्छेले भनेको थिए बालेन स्ट्याटस लेख्ने भन्दा अरू केही गर्दै नगर्ने। अर्को हाम्रो धरानको मेयर के अरे हर्क साम्पाङ होइन मै प्रधानमन्त्री हुनुपर्छ भनेर जतिखेरै 2-2 मिनटमा स्ट्याटस लेख्ने त्यही भयो। अर्को को प्रधानमन्त्री हुन्छ हुँदा हुँदा मान्छे त यस्तो चाहिँ निराश भएका रहेछन् कि जसलाई पनि प्रधानमन्त्री बनाइदिन तयार के। अब तर फेरि कस्तो अर्को तरिकाले भन्ने हुँदा त जोसुकै मान्छेलाई टिपेर प्रधानमन्त्री बनाइदियो भने केपी ओली भन्दा त सायद राम्रै हुन्थ्यो होला होइन।
राम्रै हुन्छ भने
त्यो खालको एउटा चाहिँ फ्रस्ट्रेसन चाहिँ त्यति लेभलमा रहेछ क्या नेपालमा। तर मलाई अलिकति खुसी त्यतिखेर के लागेको थियो भने सुशीला, हाम्रो सुशीला के अरे सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइसकेपछि चाहिँ केही न केही कानुन जानेको मान्छे, अलिकति के अरे पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे केही न केही हुन्छ होला अथवा केही न केही राम्रो हुन्छ होला भन्ने खालको आश चाहिँ मलाई लाग्यो।
सुशीला कार्की
अब फेरि एक खाले मान्छे थिए होइन जेनजीको हुनुपर्छ, जेनजीको हुनुपर्छ, म चाहिँ त्यसको अगेन्स्टमा थिएँ फेरि। किन भन्दाखेरि अपरिपक्व मान्छेलाई सरकार चलाउने जस्तो ठाउँमा राख्न चाहिँ त्यो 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 चाहिँ फेरि एकदम डेन्जर कुरा हो।
देश चलाउने कुरा हो नि त, डेन्जर कुरा
त्यो चाहिँ जस्तै आवेगमा आएर होइन जेनजीले गर्न सक्दैनन् भनेको होइन, सक्छन्, सबल छन्, धेरै हाम्रो पुस्ताभन्दा अझ अब्बल छन् उनीहरू, तर पनि देश चलाउने जस्तो त्यहाँमाथि यो तरल अवस्थामा भएको देशलाई चाहिँ अलि आलो काँचो मान्छेलाई दिँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ लागेको थिएन।
हो नि।
म त्यस हिसाबले चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुँदा चाहिँ अलिकति शान्त जस्तो अथवा अलिकति आनन्द जस्तो चाहिँ भएको थियो मलाई। अब त्यहाँ पछाडि थपिँदै गए, नराम्रा मान्छे छैन, राम्रा मान्छे थपिँदै गएका छन्। तर अहिले आएर फेरि माहौल कसरी बिग्रियो भने फेरि ती पुराना नेताहरू, त्यही पुराना राजनीतिक दलका मान्छेहरू आएर अहिलेको जुन परिस्थिति निर्माण गरिरहेछन् अहिले नेपालमा, अहिले त फेसबुक खोलेर हेर्नुहोस्, एउटाले एउटा कुरो बोलिदिएछ, अर्कोले अर्को कुरो बोलिदिएछ, कसैले एआई हालेर केही भनिदिएछ अथवा कसैले कसैलाई आरोप लगाइदिएको छ। अब एउटा यस्तो खालको मतलब हाम्रो जेनेरेसन छ त्यहाँ, जस्तै मेरो बुवा, हजुरबुवा अथवा हाम्रोभन्दा अलिकति माथिको जेनेरेसनले त जे भन्दै पनि पत्याइदिने अवस्था छ नि त।
हो
उहाँहरू त एआईको भिडियो हेर्नुभयो भने ए यसले त यसो गरेछ होइन, अब उहाँहरूलाई त सबै ज्ञान छैन।
ए हो
अब हामी नै अलिअलि थोरै बाहिर आएर बसेर अलिकति हो कि हो कि जान्ने हो, हामीलाई अलिअलि थाहा छ कि भन्ने मान्छेलाई त झुक्याउँछन्।
हामी झुक्याउँछन्। हो
अब हाम्रो बुवा, हजुरबुवा, ठुलो बुवाहरूलाई त झुक्याउनलाई त कुनै समस्यै भएन। अनि अहिले आएर चाहिँ मेरो पर्सनल धारणा चाहिँ मलाई के लाग्छ भने जोसँग हामी सबै जनताले आश गरेका थियौँ नि, जसले चाहिँ देशलाई अगाडि बढाउन सक्छ, जसले चाहिँ देशलाई राम्रो काम गर्न सक्छ भन्ने मान्छेहरू नै अहिलेको अवस्थालाई चाहिँ गलत तरिकाले एनालाइसिस गरिरहेछन् जस्तो मलाई चाहिँ लाग्छ है। अब मैले यति भनिरहँदा फेरि धेरै मान्छेले मलाई गाली पनि गर्लान्, गरून्। मलाई अहिले पटक्कै मन नपरेको विचार राख्ने र मान्छेलाई भड्काउने चाहिँ हाम्रै मेयर
हर्क साम्पाङ।
हर्क साम्पाङ। हर्क साम्पाङसँग चाहिँ म एकदमै असन्तुष्टै छु अहिलेको अवस्थामा चाहिँ।
मैले तपाईँको यो कुरालाई म जोडिहाल्छु। अघि पनि भनेको थिएँ मैले, नेपालमा जुन यो फ्यान कल्चर छ नि, सबभन्दा घातक भनेकै यही हो क्या, जसले सोसाइटीलाई डिभाइड गरेको छ क्या।
हो।
अहिले तपाईँको हर्क साम्पाङले पार्टी खोल्ने, सरम पार्टी भनेर पार्टी खोल्नु भएको छ, त्यसले एउटा चाहिँ एउटा फ्यान सेटअप गरेको छ क्या। उहाँ त्यो टिमले उहाँलाई नै भगवानै ठान्छ क्या।
हो,
यो भगवान ठान्ने प्रवृत्ति हाम्रो देशको लागि घातक हो।
यो घातक हो।
अब अहिले अर्को फेरि मैले अघि फेरि भने रवि लामिछानेको त्यस्तै छ, बालेन शाहको त्यस्तै छ, हाम्रो चाहिँ लोड सेडिङ हटाउने कुलमान घिसिङको त्यस्तै छ।
बालेनको त्यस्तै छ, कुलमान हो
यो फ्यान कल्चरले देशलाई विभाजन गर्छ सर।
हो
हामीले केसको आधारमा भने गुण र दोषको आधारमा, कामको आधारमा मूल्याङ्कन गरौँ।
हो
बालेन सबै कुरामा बालेन ठिक छैनन् नि, होइन?
हो
सबै कुरामा हर्क साम्पाङ ठिक छैनन्।
हो।
हामीले यो कसैको डाइहार्ड फ्यान हुनु, स्पेसल्ली देश निर्माण गर्ने कुरामा अथवा राजनीतिक कुरामा चाहिँ इभन कुनै बेला केपी बा I love you भन्ने कल्चर हेर्नुहोस् त, होइन, मान्छे चाहिँ कस्तो लेभलको थियो, आखिर परिणाम देखियो नि, हो कि होइन? त्यसकारण गुण र दोषका आधारमा, कामका आधारमा मान्छेको मूल्याङ्कन गरौँ। कसैलाई पनि दासत्व, कसैको दासत्व किन स्वीकार गर्ने हामीले, होइन?
त्यही हामीलाई धेरै गरे भनेर राजा चाहिँ फ्याले, फेरि अरू नै मान्छेलाई ल्याएर राजा बनाउन खोजिरहेको
राजा हो। त्यो कल्चरको त म एकदमै एग्नेस्टमा हो म। अनि अर्को कुरा, अघि तपाईँले एउटा कुरा जोडिहाल्नुभयो, मैले यसमा थोरै मलाई के थप्न मन लागेको छ भन्दाखेरि, जस्तै जुन एउटा समूह थियो जेएनवाई, जसमा चाहिँ स्पेसल्ली भिक्टर पौडेल, जसले रुटिन अफ नेपाल बन्द भन्ने एउटा फेसबुक चलाउँछन्, होइन, त्यसपछि गएर बालेन शाह, अनि त्यसपछि गएर चाहिँ यो कुमार बेन, एउटा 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 यस्तो समूह छ जो चाहिँ पोलिटिक्सभन्दा बाहिर छ, जसले बिहाइन्ड the scene यो जेनजी पुस्तालाई आन्दोलनको लागि उकास्ने भन्दा पनि उनीहरूले गाइड गरिरहेका थिए। उकास्ने भन्ने यो टर्म म युज गर्न चाहन्न। उनीहरूले ब्याकमा जेनजीलाई के थियो भने यिनीहरूले हाम्रो काँच थाप्छ है, बालेनले हाम्रो काँच थाप्छ। जुन सेकेन्ड डेको घटना घटिसकेको सरकार बनाउने कुरा आयो नि, सरकार बनाउने कुरामा आएर हामी जो 2-3 दिनको समय थियो, जतिखेर हामीलाई जुन एउटा पेन्डुलम भयो नि देश, त्यो पेन्डुलमको मेन कारण भनेको यो पुस्ता थियो, जसले आन्दोलनको लागि चाहिँ सपोर्ट गरे। जब डिसिजन मेकिङ टाइम आयो त्यतिखेर बालेन शाह लगायतका यी व्यक्तिहरू साइलेन्ट बसे। त्यो साइलेन्ट बसाइले यी राजनीतिक दलहरूले ठाउँ पाए। जेनजीको नेता को त? ल हेर्नुहोस्, नेतृत्व सेनाले वार्तामा बोलाएको छ, जाने मान्छे छैन,
छैन,
होइन, सपोर्ट मागिरहेछन् उनीहरूले। त्यो तपाईँ डिस्कर्ड, तिनीहरू त्यो जेनजीको चाहिँ डिस्कर्ड मिटिङहरू सुन्नुभयो कि सुन्नु भएन? म त घन्टौँ घन्टा डिस्कर्डमा उनीहरू के कुरा गर्छ सुनेर बसेँ। त्यो सुन्दाखेरि त तपाईँको what the hell भन्ने भएको थियो कि, लाइक विरक्तै लाग्ने भयो नि, के रहेछ भनेर त तिन छक परेँ म, हेर्नुहोस् होइन, त्यो अवस्था छ।
विरक्तै लाग्यो।
इभन दिनेश सुदन गुरुङले बालेनले मेरो फोन उठाइरहेको छैन, बालेनलाई प्रधानमन्त्री बनाउने हो भने त्यस्तो कुरा चाहिँ आइरहेछ क्या। अनि त्यस भनेपछि त यो आन्दोलन चाहिँ कस्तो थियो भन्दाखेरि आन्दोलनले नसोचेको उपलब्धि प्राप्त गर्यो, त्यो उपलब्धिलाई ग्राब गर्ने मान्छे भइदिएन, नेतृत्व भएन।
नेतृत्व भएन।
जसले यो माहौल सिर्जना गरेका थिए, यो माहौल आउनमा त तपाईँको बालेन शाहका स्ट्याटसहरू त कारक हुन् नि, होइन?
धेरै
जुन हिसाबले उनले प्रधानमन्त्री केपी शर्मा ओली, माधव के चाहिँ यो शेरबहादुर देउवा, जुन राजनीतिक दलको यो चाहिँ चरम भ्रष्टाचार, जुन लापरवाहीको लागि त उनी बोलेका थिए, त्यही बोलाइको कारणले नै यत्रो नरसंहार भइसकेपछि त मलाई लागेको थियो कि म पनि बालेन शाह यो 6 महिनाको इन्टर्म प्राइम मिनिस्टर हुन् भन्ने पक्षमा होइन, होइन, तर उनी एउटा ओपनली बोलेर अब यो हुन्छ है भनेर उनले जतिखेर सब चिजको कन्ट्रोल थियो त्यतिखेर लिन पर्थ्यो कि त्यतिखेर कन्ट्रोल पनि थियो नि त।
लिड चाहिँ उसले लिन पर्थ्यो।
तपाईँको आर्मीले वार्ता गर्दाखेरि बालेन शाह र त्यो टिमको साथीहरू गएर हामी जेनजी हो, हामीले नै हामी हो यसको रिप्रेजेन्टेटिभ भनेर तपाईँको चाहेका मान्छेहरूलाई राइट अवे फर्म बनाएर एउटा चाहिँ सरकारको सिस्टम बनाएर तपाईँको जुन जुन 3 दिनको त्यो पेन्डुलम टाइम भयो नि, जतिखेर महावीर के अरे हर्क साम्पाङ हुने कि कुलमान घिसिङ हुने कि सुशीला कार्की हुने कि अर्को एबिसी हुने, त्यो विवादले त्यो ठाउँले जुन अहिले घटना राजनीतिक दलहरू अहिले सल्बलाइरहेका छन् नि, त्यो सल्बलाउनु कारण भनेकै त्यो दिनको कमजोरी हो क्या।
हो, त्यो मैले माने। अब म तपाईँलाई अलिकति अर्को बाटोमा लगेँ। अहिले जुन जुन यो घटनाक्रम बढिरहेछ नि, यो पुराना नेताहरू अझै पनि उनीहरूको दम्ब कम भयो जस्तो मलाई लाग्दैन। उनीहरूको बोलीमा जुन घमण्ड अझै पनि छ र अझै पनि यो झोले जनता। अर्को त मलाई कहिलेकाहीँ यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ। एउटा कुरा चाहिँ म आफै आत्मआलोचना गरेर पनि भनिदिन्छु भने हाम्रो देश बिगारेको चाहिँ हाम्रो पुस्ताले हो, जेनवाई पुस्ता।
जेनवाई पुस्ता।
जेनवाई पुस्ता भनेको यस्तो घातक पुस्ता निस्कियो, सबै त त्यस्ता छैनन्, तर मेजोरिटी झोलेको समूह यति धेरै भयो जेनवाईमा, केपी ओलीको आची पनि मिठो भन्ने खालका मान्छे कति छन्, कति छन्।
छन्, छन्, छन्।
शेरबहादुर देउवा र आर्जुलाई ठिक छ, उनीहरूले आफूले सम्मान गर्नु उनीहरूको पाटो हो, तर उनीहरूले गरेको राम्रो काम र नराम्रो काम चाहिँ मूल्याङ्कन नगरिकन उनीहरूको चाहिँ भक्त भएर हिँड्नु त लाज लाग्नुपर्ने हो नि त हो। अलिकति पढे लेखेका युवाहरू आज पनि मैले कतिजना म फेसबुकमा मेरो आफन्त हुनुहुन्छ, कतिजना मेरो अलिकति मभन्दा सिनियर दाईहरू हुनुहुन्छ, जो चाहिँ यो झोलापन्थीबाट यस्तो ग्रसित हुनुहुन्छ क्या, दुई चारजना साथी पनि छन्, यस्तो ग्रसित छन् कि म त्यो मान्छेहरूलाई आइडल मान्थेँ क्या पहिले।
यिनीहरू भनेको त जान्ने बुझ्ने मान्छे हुन्, यस्तो मान्छे पनि तिमीहरूको बुद्धि त थुक्क भनेर मैले 25-30 जनालाई चाहिँ फेसबुकबाट अनफलो नै गरिदिएँ।
जान्ने बुझ्ने मान्छे हुन्।
अब भन्नु के भन्नु, तर तिनीहरूको त्यो जुन विचार, त्यो तिनीहरूको त्यो गफ गराई, तिनीहरूको स्ट्याटस लेखाइ जुन छ नि, मैले सहन नसकेर यदि तपाईँहरू कसैले मेरो फेसबुक भेटाउनु भएन भने तपाईँहरू पर्नुभयो त्यसमा, तपाईँहरूलाई मैले जमानामा उडाइदिइसकेँ। र मलाई जिन्दगीमा न तपाईँहरूको अनुहार हेर्न छ न तपाईँहरूको स्ट्याटस पढ्न छ, सिधा कुरो।
मैले तपाईँको कुरालाई थप्दै थप्दै यो पुस्ता किन यसरी ग्रसित भएको छ भन्दाखेरि म आफै पनि त्रिचन्द्र क्याम्पस पढेको, जहाँनिर एकदमै पोलिटिकल, धेरै नै पोलिटिक्स राजनीति हुने ठाउँ होइन। त्यहाँनिर एउटा कलेजको लामो समयदेखि तपाईँको 8-10 वर्षदेखि कलेज पास आउट भइसकेका मान्छे पनि त्यो कलेजमा छन् क्या। उनीहरू जब छैन, काम केही गर्दैनन्, कलेजको डिग्री छ कि छैन थाहा पनि छैन, केही छैन, तर उनीहरू फुल टाइम त्यो कलेजमा आएर बस्छन्। अनि उही शेरबहादुर देउवाको गुणगान, उही केपी ओलीको गुणगान, उनीहरूको झोला प्रष्टसँग बोकेका छन् क्या उनीहरूले। काम गर्दैनन्, केही छैन, तर उनीहरूसँग खर्च गर्न लागि पैसा छ, बाइक छ, तेल छ, दुनियाँ छ। किनभने उनीहरूले यति धेरै आश्रित छन् र त्यो दलका मान्छेले उनीहरूलाई यस्तोसँग त्यो ब्रेन वास गरेका छन् कि उनीहरूले त्यो चाकडी नगरेर त्यहाँबाट जागिर गर्न हिम्मत आउँदैन, जागिर खाउन लागतै छैन।
ल्याकतै छैन, केले जागिर गर्नु?
चिट चोरेर कुनै क्याम्पसमा चाहिँ सरकारी क्याम्पसमा थाहै छ चाहिँ चिया पसलमा गएर सेन्टर मिलाएर पास भएर पास भएर जागिर खाइ लागत छैन होइन। अनि उही नेतागिरी चाहिँ झोला बोकेको छ। यस्तै अब भनौँ न चाहिँ कार्यक्रम हुन्छ, इभेन्ट हुन्छ, ल यतिवटा बाइक लिएर आऊ, यसो गर, पैसा दिने, त्यहीँबाट कमिसन खाने, त्यही क्याम्पसमा चन्दा उठाउने, सोभियत चुनाव भन्ने नाटक गर्ने होइन, त्यहीँबाट चाहिँ क्याम्पसमा टेन्डर लिने। र एउटा यस्तो ठुलो समूह छ जसले काम गर्दैन, अरूबाट आएको पैसामा मोजमस्ती गर्छ। त्यो समूहले नै जो हाम्रो तपाईँले अघि भन्नुभयो हाम्रो पुस्ता, त्यो पुस्ताले यी नेताहरूलाई जुन हिसाबले चाहिँ एउटा चाहिँ त्यो के अरे आफ्नो नेताको त आची पनि बसाउँछ भनेर भने जस्तो त्यो किन भइरहेछ भन्दा यति धेरै आश्रित छन् कि उनीहरू दाना पानी बिना चल्दै चल्दैन केही पनि।
आल्छी पनि बसाउँछ, चल्दै चल्दैन, सिस्टमै त्यही अनुसारले बनाएको छ।
अब बिचमा सिस्टमै त्यही बनाएको छ, बिचमा 2 दिन चुप लाएर बसे, तेस्रो दिनबाट सुरु भयो गुणगान गाउनलाई होइन।
सुरु भयो,
अब उही तपाईँले भने जस्तै म क्याम्पसमा मैले आफूले आइडल मानेका उनीहरूलाई चाहिँ ती त्यस्ता व्यक्तित्वहरूका ती स्टाटसहरू पढ्दाखेरि चाहिँ घिनै लाग्छ क्या।
घिनै लाग्छ हो भने
कुनै बेला मेरो पनि राजनीतिक परिवार थियो, राजनीतिक परिवार हामीले हाम्रो सबै परिवार कुनै न कुनै माध्यमबाट नेपालमा राजनीति गरेरै राजनीति बुझेरै आएको हुन्छ। तर तपाईँले के हो भने आफ्नै पार्टीभित्र पनि, आफ्नै सङ्गठनभित्र पनि, आफ्नै फ्यामिलीभित्र पनि, आफ्नै इभन परिवारमा गलत भएको छ भने गलत भएको छ भन्न सक्नुपर्छ नि।
भन्नु पर्यो हो नि,
तपाईँले एउटा चेतनशील कि चाहिँ चेतनै नभएको पशु नै हुनु पऱ्यो के अरे होइन।
हो
चेतना छ भने तपाईँले इभन पार्टी मात्रै होइन, हरेक ठाउँमा तपाईँले काम गर्ने संस्था, अब संस्थाकै कुरा आउँछ, संस्थामा पनि गलत भइरहेछ भने तपाईँ गलत भएको छ भन्न चाहिँ डराउनु हुँदैन क्या होइन।
हो नि, सक्नु हो नि,
परिवारमै तपाईँको बुवाका कुनै आचरणहरू तपाईँ ठिक लागेको छैन भने you have to vocal होइन।
भन्नु पर्यो हो नि। अब कहिलेकाहीँ म तपाईँलाई अलिकति भनिहालेँ, कहिलेकाहीँ त मलाई के लाग्छ भने यो केपी ओलीलाई त म खराब हुँ भने जस्तो थाहै छैन जस्तो लाग्छ क्या मलाई त घरिघरि। किनभने ऊ दिनभरि ती झोले ती गुन्डासँग घेरिएको हुन्छ, उनीहरूले जतिखेर पनि जय जयकार गरिदिएकै छन्, माला लगाइदिएकै छन्, उसले गरेको हर निर्णय हजुर हो एकदम राम्रो भनिदिएकै छन्।
त्यही सर्कलमा हुन्छ हो, जय जयकार गरेर लगाइदिएकै छन् हो,
अब लोकल जेनरल पब्लिकसँग उनीहरूको पहुँचै छैन, उनीहरू पहुँच बनाउनै चाहँदैन।
बनाउन चाहँदैन
जेनरल पब्लिकको के त्यो गाउँमा के भन्दैछन् भनेर सोध्ने तिनै झोलेलाई हो। झोलेले होइन हजुर हजुरसँग साह्रै खुसी छन् सबै, हजुर त देउता भनिदिएका छन्।
ए साह्रै क्वेसन भन्दैन हो।
बिचरा त्यो केपी ओलीलाई पनि थाहा छैन होला क्या जनता मसँग रिसाएका छन् भनेर। यी झोलेले आफ्नोभन्दा बाहिर जानै दिएका छैनन् क्या।
एकदमै तपाईँले सही कुरा गर्नु, त्यो चाहिँ भएकै त्यही हो। ठ्याक्कै के हो भने एउटा यस्तो सर्कल छ, त्यो सर्कलले घुमाइरहेको छ क्या तिनीहरूलाई, त्यो सर्कलबाट उनी बाहिर आउनै सक्दैनन्।
हो
जस्तै हामी देखिहाल्छौँ नि, जस्तै के भन्छ नै अहिले धेरै उही एमालेको धेरै कुरा आइरहेको छ, किनभने एमालेमा फरक विचार राख्ने मान्छेलाई कसैले टेक्नै दिएन।
हो टेक्न
भीम रावल होइन, पिएचडी गरेका मान्छे, उसले चाहिँ ओलीसँग चुनाव भिडियो भन्दै गर्दा उसलाई पार्टीबाटै उडाइदिए होइन।
उडाइदिए,
फरक मत राख्ने कसैलाई पनि बाँकी राख्दै राख्दैन, किनभने त्यो एउटा यस्तो झुन्ड छ जसले घुमाइरहेको छ क्या त्यो सर्कल।
बाँकी राख्दै राख्दैन। हो,
इभन शेरबहादुर देउवासँग पनि त्यही एउटा उनीहरूको झुन्ड छ, एउटा ग्रुप छ जसले उनलाई पब्लिकसँग कनेक्सन हुनै दिँदैन क्या, उनीहरूले आफ्नै सर्कलमा घुमाइरहेछन्। उही तपाईँले अघि रिपिट गरे जस्तै थाहै छैन, जता गए पनि आफ्नै झोलेहरूबाट घेरिया हुन्छन्।
उनीहरूलाई थाहै छैन,
उसलाई यताको डेढ के भइरहेछ ल बुझ भनेर उसले उसकै झोललाई फोन गर्छ, उसले त रिपोर्टिङ गरिदिन्छ, चाहिँ सबै राम्रो छ राजा भनिदिन्छ।
ए सबै राम्रो छ।
अब बागलुङमा होला अथवा कुनै एबिसी जिल्लामा होला, उनीहरू रिपोर्टिङ गर्ने भने त झोलेलाई नै ओपन गर्ने के छ अवस्था भन्दा रिपोर्ट गलत रिपोर्टिङ होइन, यसको शिकार हो क्या खासमा चाहिँ।
जसले नै अनि यो एकदम विकराल। जस्तै जस्तै अलिकति उदाहरण दिउँ न, यहाँ क्यानाडामा हेर्नु न, तपाईँलाई प्रत्येक वर्ष चुनावमा, प्रत्येक वर्ष नभनौँ, 4-4 वर्ष 5-5 वर्षमा जहिले चुनाव हुन्छ, कसले जित्छ टुङ्गो हुँदैन नि, कामको मूल्याङ्कन गर्छन् नि मान्छेले।
कामको मूल्याङ्कन मजाले मजाले
जस्तै ए ल म लिबरलकै झोले भनेर लिबरलै मात्रै हेट गरेर, जस्तै लिबरलले गल्ती गरेको छ भने लिबरल नै विश्वास गर्ने मान्छेले पनि अर्कोलाई भोट हालिदिन्छ, त चाहिएन हामीलाई अर्को चाहियो, काम गर्ने मान्छे चाहियो।
मजाले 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 चाहियो, अर्को चाहियो।
हो यो जहिलेसम्म यो बानी बस्दैन नेपालमा। जस्तै मलाई थाहा छ, म सानो केटाकेटी हुँदादेखि मेरो परिवार काङ्ग्रेसी परिवार, हेर्नु है, अहिलेसम्म पनि मेरा परिवारका बच्चादेखि बुढासम्म सबैले काङ्ग्रेसलाई भोट हाल्छन्, जोसुकै उठोस्।
हजुर हजुर,
त्यो संस्कार भएपछि त कसरी देश चल्छ त? जस्तै म मेरै बुवासँग गफ गर्दा उहाँ अब बुवाले के भन्नुहुन्छ बुवालाई भन्दाखेरि, अब यो केटा यो उमेरमा आएर चाहिँ अब यो धर्म र सिद्धान्त चाहिँ फेर्न अलिक गाह्रै हुन्छ।
फेर्न गाह्रै हुन्छ।
ए बाबा, जुन सिद्धान्तले तपाईँको छोरोलाई विदेश पठायो, तपाईँको छोरोलाई नेपालमा बस्न नसक्ने अवस्था बनाएर विदेश बनाएर हामी बाउ छोरा नै छुट्टिएर बस्न पर्यो, त्यो सिद्धान्तलाई पूजा गरेर बसेर के अर्थ छ त नि?
त्यो तपाईँले त्यही कुरालाई म जोड्दै के भन्छु भने अर्को कुरा चाहिँ यस्तो पारासाइट बनाइएको छ कि सोसाइटीलाई, त्यो पुरै यो राजनीतिक संस्कारले हो क्या। गाउँमा एउटा निजी क्षेत्र, निजी लाइक निजी स्रोतको एउटा टिचर राख्नु पऱ्यो भने राजनीतिक नियुक्ति हुन्छ हेर्नुहोस् होइन। त्यसपछि गाउँमा कुनै एउटा शिक्षकको दरबन्दी भयो, गभर्मेन्ट दरबन्दी हो, त्यसको लागि पनि जिल्ला शिक्षामा चाहिँ जिल्ला शिक्षा अधिकारी चाहिँ को छ, काङ्ग्रेस छ, एमालेको छ, यताबाट सिफारिस हुन्छ यो उम्मेदवार चाहिँ यो एक्जाम दिन आएको मान्छे चाहिँ मेरो यो पार्टीको मान्छे, यो स्कुलमा यो मान्छे आउनुपर्छ। अनि उनीहरूले राजनीतिक दलका आधारमा चाहिँ शिक्षकमा नियुक्ति दिन्छन्। त्यहाँ चाहिँ गाविसमा अब विभिन्न खालका रोजगारी सिर्जना हुन्छन्, त्यो रोजगारीमा पार्टीको आधारमा चाहिँ राजनीतिक नियुक्ति हुन्छ। त्यसकारण के छ भने मान्छेलाई बाध्यता बनाइदिएको छ क्या, भोलि जागिर खानु छ, परिवार पाल्नु छ भनेपछि त तपाईँको त्यसमा आश्रित नभयो भने त पाइँदैन। मान्छेलाई त्यो इन्भाइरोमेन्ट यो चाहिँ अहिलेबाट भएको होइन क्या, पहिल्यैबाट। जस्तो जब जब बहुदल आयो, जब राजनीतिक पार्टीहरू स्थापना भयो, त्यसपछि गाउँ गाउँमा गएर जब पार्टी एउटा सङ्गठन बनाउने क्रममा त्यो हिसाबले चाहिँ बिस्तारै बिस्तारै पार्टीहरूले चाहिँ के गर्यो भने पब्लिकलाई एकदमै त्यो राजनीतिक दलसँग सिस्टमै त्यस्तै बनाइदियो क्या।
सिस्टमै त्यस्तै बनायो।
त्यो भएर मान्छेलाई त्यो पार्टीमा लाग्नको लागि बाध्यता बनाइदिए। बाध्यता बनाइसकेपछि अर्को कुरा मान्छेको के हुन्छ भने अब जब तपाईँसँग तपाईँले चाहेको कुरा पुगेको छ भने तपाईँ फ्रिडम हुनुहुन्छ, तपाईँका वाक स्वतन्त्र हुन्छ, बोल्न स्वतन्त्र हुन्छ, तपाईँसँग सबै चिज छ नि। मसँग ले सपोज हामीलाई यहाँ के छ भने सबै चिज हामीलाई अब आफ्नो पारिवारिक प्रब्लम होला नि, केही फाइनेन्सियल प्रब्लम, तर हामीलाई धेरै कुराको स्वतन्त्रता छ यहाँनिर होइन। हामीलाई जे गर्नलाई पनि तपाईँले चाहेको कुरा पनि गर्न सक्नुहुन्छ नि।
हो नि,
त्यो कुरा नेपालमा सम्भव छैन क्या। त्यो किन सम्भव छैन भने त्यहाँको सिस्टमले, त्यहाँको चाहिँ त्यो राजनीतिक संस्कारले त्यो बनाएको छैन। त्यसकारण चाहिँ मान्छेहरू चाहिँ कुनै न कुनै माध्यमबाट त्यो दलसँग अथवा त्यो चाहिँ सिस्टमसँग आश्रित हुन परिरहेछ क्या।
हो नि। यो यस्तो लाजमर्दो कुरो छ कि कहिलेकाहीँ त यसो सोच्दा पनि देशको बारेमा कसैले सोधिहाल्यो भने पनि भन्दा पनि कस्तो लाज लाग्ला जस्तो गर्छ क्या। जस्तै मेरो देश चाहिँ रेमिटेन्सले रन गर्छ भन्नुपर्दा पनि कहिलेकाहीँ चाहिँ कस्तो कस्तो भनौँ कि नभनौँ, त्यही होइन त हाम्रो मेन सोर्स अफ इन्कम देशको।
त्यही हो। अनि अझ के भन्छ, जस्तै अब हामीले कहिले चाहिँ कस्तो हुन्छ नि, अब म के अरे पहिला एउटा सिनियर होममा काम गर्थेँ होइन। सिनियर होममा काम गर्दाखेरि चाहिँ अब प्राउडली भन्छौँ क्या, ओ हाम्रो देश त यस्तो नेचुरल यस्तो छ, सबै चिज फोटोहरू भिडियोहरू देखाउँदाखेरि चाहिँ त किन यस्तो देश छोडेर त किन आएको यहाँ भनेर क्वेसन गर्छन् क्या। अब त्यो भन्दाखेरि चाहिँ तपाईँसँग ठ्याक्कै एन्सर हुँदैन हेर्नुहोस्।
हो नि, कहाँबाट हुनु?
अनि तैँले के गर्छ भन्दाखेरि चाहिँ मैले इन्भाइरोमेन्टल साइन्सबाट मास्टर गरेको थिएँ, स्कुलमा चाहिँ टिचर थिएँ, साइन्स पढाउँथेँ। साइन्स टिचर भएको मान्छे त यहाँ आएर यो काम गरिरहेछस् भन्दाखेरि त्यो बाध्यता तिनीहरू थाहा छैन क्या।
हो नि, तिनीहरूलाई हाम्रो बाध्यता के थाहा?
अनि त्यो भन्दाखेरि चाहिँ छुन्छ भित्र हो भन्ने लाग्छ, सबैलाई लाग्छ क्या। त्यो चाहिँ एउटा इक्जाम्पल मैले दिएँ होइन। अब त्यस्तो सुन्दर देशमा जुन हिसाबले एउटा चाहिँ एउटा परिघटना बनिएको छ, जस्तै कस्तो छ भने अब त्यस्तो धेरै जस्तै मान्छेको जीवनस्तर जस्तै चेतना भन्ने चिज ठुलो कुरा हो कि कमन सेन्स भन्ने चिज चाहिँ अब यहाँ पनि धेरै कमन सेन्स कुरा हुन्छन् होइन।
हो नि,
कमन सेन्स भन्ने चिज चाहिँ धेरै मान्छेमा हुँदैन। अब त्यो कमन सेन्स आउने भनेर कतिखेर हुन्छ भने जब तपाईँ कुरा सबै कुराले तपाईँ पूर्ण हुनुहुन्छ नि, तपाईँ स्वतन्त्र हुनुहुन्छ नि, त बल्ल बल्ल कमन सेन्स प्रयोग गर्न सकिन्छ क्या। तपाईँ कुनै भोलि म तपाईँबाट केही कुरा आश गरेको छु भने मैले कमन सेन्स प्रयोग गर्दाखेरि चाहिँ तपाईँबाट त्यो चिज पाउन सक्छु क्या मैले होइन।
नपाउन सक्छु। हो हो।
हो त्यो चिज चाहिँ नेपालमा मेन विकराल भनेको यसको एगेन्स्टमा म बोलेँ भने त भोलि गाह्रो छ मलाई, समस्या हुन्छ कि भन्ने भयो, बस्नै दिँदैन नि होइन।
गाह्रो छ। हो नि, बस्नै दिँदैन, टिक्नै दिँदैन,
जागिर खाने ठाउँमा सरुवा गरिदिन्छ नि, हेर्नुहोस् तपाईँले भनेको मानेन भने होइन, घर पाएँ अनि
गरिदिन्छन्। हो, राम्रो मान्छे, राम्रो मान्छे, काम गर्ने मान्छे कहाँ एकै ठाउँमा बसेका छन् त?
अनि हो त्यो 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 सिस्टम छ क्या।
सरेको छ, सरेको छ। हामीले यो आवेगमा आएर जति पनि यो गफहरू गरिराख्यौँ होइन, हाम्रो आवेग, हाम्रो रिस, हाम्रो जुन त्यो पुराना दलहरूप्रतिको जुन वितृष्णा छ नि, यो सबै निस्के जस्तो लाग्छ मलाई है। अब हुन त हामी देश छोडेर यहाँ विदेशमा आएर बसेका छौँ, अब धेरै हामीले बोलेर हामीले गर्ने केही पनि होइन। अब आशा छ नेपालमा भएका जेनजी पुस्ताले अथवा जेनवाई पुस्ता जति छन् तिनीहरूले नेतृत्व लिए भने केही न केही देश फेरिन्छ भन्ने आशा छ। अब यही बिचमा मैले तपाईँलाई सोध्न खोजेँ भने तपाईँलाई के लाग्छ, अब यो तोकिएकै समयमा चुनाव चाहिँ हुन्छ जस्तो लाग्छ नेपालमा?
अब लाइक चुनाव चाहिँ ठ्याक्कै भन्दाखेरि जुन हिसाबले अहिले दलहरूले जुन मेन दलहरू हुन् नि, राजनीतिक दलहरू जुन पुराना दल भनेर हामी भन्छौँ, यी दलहरूको अहिले पनि अवस्था पब्लिकमा ओपनली जान सक्ने अवस्था छैन।
छैन।
त्यसकारण यिनीहरूको हिडन इन्ट्रेस्ट भनेको जस्तै अहिले अस्ति भर्खरै नेकपा एमालेको चाहिँ त्यो यिनीहरूको चाहिँ सचिवालयको बैठक बसेपछि संसद पुनर्स्थापना हुनुपर्छ भनेर सदनबाटै के अरे उनीहरूको मिटिङबाटै पारित गरेर आयो होइन। यसको मतलब के हो भने उनीहरूलाई अझै पनि टाइम चाहिएको छ क्या होइन। उनीहरूलाई चाहिँ दिमागलाई भुट्नलाई अझै टाइम चाहिएको छ।
मान्छेको दिमाग भुट्नलाई अझै
त्यो भएपछि संसद पुनर्स्थापना भनेर तब यिनीहरूले अब मुद्दा सर्वोच्चमा रिट पनि दायर गर्छन्, जसले गर्दाखेरि त्यो टाइम कन्ज्युमिङ हुन्छ। त्यही टाइममा यिनीहरू सङ्गठनलाई पोलिसी गर्नलाई होइन, सङ्गठनलाई कुराहरूलाई चाहिँ स्थापित गर्नलाई यो घाउ मेटिँदै जान्छ नि त बिस्तारै, त सधैँ त्यही रहँदैन, मान्छे जान्छ।
हो, बिर्सिँदै जान्छ नि।
अनि बिचमा यी भ्रमहरू फाल्दै जाने, ए जेनजी यो, जेनजी why, Balen यो, हर्क यो त्यो भनेर जति फाल्यो बाहिर त्यति नै मान्छेको भ्रम सिर्जना गर्ने मान्छेलाई चाहिँ भन्नु अघि भन्नुभयो नि तपाईँले, अब हामी पो यहाँ छौँ, हामी अलिकति बुझ्ने ठान्छौँ। नेपालमा हाम्रो ठुलोबा हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, आन्टी हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ, जस्तै हरेक कुरालाई उहाँहरूले पत्याउनुहुन्छ। त्यो उहाँहरू दोष होइन, उहाँहरूले जति बुझ्नु भएको छ त्यही बुझ्नु भएको छ।
पत्याउने मान्छे होइन उहाँको
त्यसकारण चाहिँ यो दलहरूले यही खेल खोजिरहेछन्, जसले गर्दाखेरि चाहिँ मलाई लाग्छ फागुन 21, फागुन 21 मा हुने निर्वाचन चाहिँ हुँदैन।
हुँदैन।
त्यसको लागि 6 महिना टाइम, यो चाहिँ मेरो निजी विचार, मैले सोचेको मैले प्लान हो, हुन पनि सक्ने भयो होइन।
तपाईँको हो, हुन सक्ने भयो।
तर मलाई लाग्छ अहिलेको परिस्थितिमा फागुन 19, फागुन 21, फागुनमा हुने भने चुनाव चाहिँ पक्कै पनि 6 महिना जस्तो सर्छ जस्तो लाग्छ।
तपाईँलाई चाहिँ हुन गाह्रो छ जस्तो लाग्छ? सर्छ है,
त्यो टाइममा यो दलहरूले फेरि सलबलाउँछन्, भ्रम सिर्जना गर्छन्।
फेरि सलबलाउँछन्।
त्यसपछि गएर भनौँ न अब अहिले चाहिँ अब अहिले देखिरहनु भएको छ नि, यो ए यो चाहिँ एनजिओ एनजिओले गरेको चिज हो, यो भयो, यस्तो भयो, घुसपेट भयो, दुनियाँ भयो भनेर भनिरहेको छन्। त्यो भन्नुको कारण मतलब के हो भन्दाखेरि नेताहरूलाई पब्लिकमा जानलाई अझै पनि लाजै लागेको छ, अहिले लाज पचाउनलाई टाइम खोजिरहेछन्।
लाज पचाउनलाई टाइम खोजिरहेछन्।
त्यसकारण चाहिँ मलाई लाग्छ चुनाव चाहिँ अर्को 6 महिना सर्छ जस्तो लाग्छ।
चुनाव सरोस् नसरोस्, मेरो चाहिँ के छ भने अलिकति म फेरि अलि आवेगमा आएर बोल्ने मान्छे परेँ होइन, अब तुकको कुरा हुँदैन मेरो, कहिलेकाहीँ आवेग निस्किन्छ। म चाहिँ के भन्छु भने अब पनि चुनाव भयो भने मैले त यो चलखेल देखिसकेको छु, यिनीहरूले यो भ्रम छर्ने, ए यो फलानुको एजेन्ट अरे, त्यो फलानुको एजेन्ट अरे भनेर भिडियो बनाएर हालेका छन्, मान्छेलाई भ्रम छरेका छन्, होला नहोला त्यो अर्कै पाटो हो, त्यो इन्भेस्टिगेसनको पाटो, त्यतातिर म गइनँ। तर उनीहरूको एउटै मात्रै मकसद भनेको मान्छेको दिमाग भड्काउनु, दिमाग बिगार्नु र भ्रम पैदा गर्नु, त्यति हो।
भड्काउनु पैदा गर्नु।
अब भनेको जेनजीले आन्दोलन त गरे, जेनजीले अब खेल्नुपर्ने सबभन्दा ठुलो भूमिका भनेको अब यदि चुनाव हुन्छ, हुनुपर्छ र ढिलै भए पनि भएको खण्डमा जेनजीले के गर्नु पर्यो भने पहिले पहिले बाबाआमाले छोराछोरी तह लाउँथे, अब चाहिँ जेनजीले बाबाआमा तह लाउनुपर्छ, एउटै उपाय त्यति हो। केसम्म गर्दा हुन्छ भने यदि आफ्नो घरमा बुवा आमा दिदी आफूभन्दा अर्को पुस्ताको हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ बुझाएर सम्झाएर झोलापन्थीबाट बाहिर निकालेर यदि त्यति गर्दा नि मान्नुहुन्न भने चाहिँ जेनजी भाइ बहिनीहरूले सिधा भनिदिए हुन्छ, यदि अब पनि तिमीहरू फेरि पनि यही बुढा पुस्तालाई यही पुराना पार्टीहरूलाई भोट हाल्छौ भने चाहिँ तिमीहरूको श्राद्ध म गर्दिनँ। फेरि श्राद्धसँग त माया छ नि त हामीभन्दा माथिल्लो पुस्तालाई त पिण्ड त खानु पर्यो।
माया माया छ, माया छ, पर पर नि।
यदि फेरि पनि चुनाव गर्छन् भने पिण्ड चाहिँ दिइँदैन, म पनि दिन्न। फेरि म सम्झाउँछु बुझाउँछु, मैले चिने जानेका मेरो बुवा दाजु को को हुनुहुन्छ सबैलाई सम्झाउँछु, यदि भनेको मान्दैनन् र त्यही पुरानै पार्टी र त्यही नेतालाई नै भोट हाल्छन् भने म चाहिँ पिण्ड चढाउँदिनँ। मेरो चाहिँ सिधा कुरा छ, सबैले यही गरेर यी पुराना पार्टीलाई, पार्टीमा पनि फेरि नयाँ मान्छे आउँछन्, राम्रा मान्छे छन् भने स्वीकार गर्नुपर्छ, तर यी पुराना नेतृत्वमा बसेका जति मान्छे छन् नि, हामीले सधैँ देख्दा देख्दा वाक्का भएका मान्छे, यिनीहरूलाई नै भोट हाल्छन् भने चाहिँ देश कहिले पनि बन्दैन।
मेरो चाहिँ त्यति हो भनाइ।
अब त्यसमै म थप्दै तपाईँले भनेको कुरालाई मैले चाहिँ समर्थन गर्दै मैले चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि जति पनि अहिले जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी केही गर्छु भनेर आएको पार्टी छ र अहिले हामी सुन्दैछौँ हर्क साम्पाङले पार्टी खोल्नु भएको छ र बालेनले पनि छुट्टै पार्टी खोल्नु पक्कै पनि खोल्नुहुन्छ सायद है। अब यी राजनीतिक दलसँग र यिनै अनुहारसँग भिड्नको लागि जति पनि यो नयाँ भनिएको टिम चाहिँ एक हुन आवश्यक, सबभन्दा पहिला यो टिम एक हुन आवश्यक छ। तपाईँ हर्क साम्पाङ छुट्टै चुनाव जाने, कुलमान घिसिङ अर्को हिसाबले चुनाव जाने, स्वतन्त्र पार्टी रवि लामिछाने एन्ड कम्पनी अर्को हिसाबले जाने, बालेन अर्को हिसाबले जाने हो भने आउने भनेको फेरि यिनै पार्टी, पुरानै पार्टी हुन्। त्यसकारण मेन यो जेनजी पुस्ताको जति पनि नेतृत्व गर्ने टिमहरू हुनुहुन्छ उहाँहरूले सबभन्दा पहिला यो कोर्सलाई व्यवस्थापन गर्नुपर्छ। यो नयाँ टिमहरू एक हुनुपर्छ र सङ्गठनलाई एउटा पार्टीको नाम दिएर 77 जिल्लामा राम्रो उम्मेदवारहरू छानेर त्यो पार्टीको इन्काउन्टरमा एउटा नयाँ पार्टी स्थापना गरेर सबै पार्टी एक, यो जति पनि नयाँ भन्नेहरू जसले हामीले पुराना पार्टी भन्दा बित्तिकै एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा बुझ्छौँ, यो बाहेकको एउटा चाहिँ पार्टी बनाएर जसमा यी सबै नयाँ भनिएका मान्छेहरू एक भएर मैदानमा जानु पर्यो र त्यसको लागि चाहिँ हरेक ठाउँमा राम्रा राम्रा उम्मेदवारहरू छन्। यो नयाँ पार्टीमा पक्कै पनि हरेक ठाउँबाट त्यो पार्टीको नेतृत्व गर्नलाई जिल्ला जिल्लाबाट मान्छे बालेन लगायतका, कुलमान घिसिङ लगायतका, रवि लामिछाने मिलेर तिनजनाले चाहिँ हामी एक हौँ, अब हाम्रो पार्टी आउँदैछ भनेर गयो भने त्यसले एउटा नयाँ भाइब्स क्रिएट गर्न सक्छ र त्यसबाट आउने उत्पादनहरू, त्यसबाट आउने लिडरहरू, निर्वाचित भएर आउने मान्छे त्यसरी चाहिँ एउटा दल बनेर गयो भने तपाईँको प्रिन्सिपल, तपाईँले भनेको कुरा चाहिँ युज हुन्छ। हामीले जस्तै बुवा आमालाई भोट हाल्नलाई मान्छे त चाहियो नि त, उम्मेदवार चाहियो नि त, एकै उम्मेदवार चाहियो नि होइन।
चाहियो,
तपाईँले भने अर्को कुरा पनि मलाई के ठिक लाग्यो भने पार्टीभित्र पनि केही राम्रा मान्छेहरू छन्। सबै पार्टीमा 99.9% त्यस सबै खराबै भन्ने छैनन्। यिनै पार्टीभित्र पनि काङ्ग्रेस, एमाले, माओवादीभित्र पनि गर्न सक्ने मान्छेहरू त हामीले थाहा पाउन सक्छौँ नि त, चिन्न त्यो लेभलको विवेक छ हामीसँग। ल है यो मान्छेसँग यतिको छ, यसले गर्न सक्छ भने त्यसरी चाहिँ एउटा माहौल जसरी बालेनले चुनाव जितेको थिएन महानगरमा, जतिखेर बालेन शाह उनले उम्मेदवार दिँदाखेरि उनीसँग 10 जना मान्छेको लाइन थिएन, भिड थिएन। यसरी माहौल क्रिएट भयो कि एउटा चाहिँ एउटा सिङ्गो जेनेरेसन, एउटा सिङ्गो परिवार, तपाईँले भने जस्तै उताबाट फोन गरेर बालेनलाई भोट हाल्नु है भनेर सबैले परिवारले भने, बाबाआमाले सुने र बालेनले त भोट चुनाव जिते। हो त्यो माहौल आउनको लागि चाहिँ यो नयाँ पुस्ताले जसले, जस्तै मैले बालेन नै भन्छु, बालेनले नेतृत्व गरिरहेका छन् बिहाइन्ड the scene, उनले विकल्प दिनु पर्यो क्या।
हो त्यो कुरो मैले माने।
होइन,
अब यही कुरालाई गर्दा अब अलिकति लामो पनि गफ भयो। तपाईँलाई म अलिकति नेताहरूको बारेमा गफ गरौँ जो अहिले चाहिँ अलिकति म आफू नेतृत्व दिन सक्छु भन्ने हिसाबले जो अहिलेसम्मलाई स्वच्छ छन्, जसको छवि अहिलेसम्म मान्छेलाई धमिलिएको छ जस्तो मलाई लाग्दैन। त्यसमा छन् हाम्रा जस्तै हर्क साम्पाङ, बालेन त लिडरै भइहाले, नबोलिकनै मान्छेलाई उ गर्न सक्ने। अब रवि लामिछाने अब कतिको हो, तिनको अब मुद्दा चलिरहेछ, फेरि त्यसको व्यवहारिक पक्ष के छ त्यो अर्कै पाटो भयो। अनि प्लस अरू नयाँ पुस्ताहरू जुन अब म पनि लिडरसिप दिन सक्छु भन्ने दुई चारजना जेनजीकै पनि राम्रो बोल्ने केटाहरू आइरहेछन् बाहिर। अब यिनीहरूको बारेमा अलिकति गफ गरौँ। अब पुराना नेताको त के भन्नु, तिनीहरूलाई गाली गर्ने शब्दै छैन, तिनीहरूसँग तिनीहरूलाई जति गाली गरौँ आफ्नै प्रेसर बढ्ने हो, आफैलाई टाउको दुख्ने हो, त्यो त्यतातिर नगरौँ। मैले तपाईँलाई दुई शब्दमा जस्तै हर्क साम्पाङ भन्यो भने हर्क साम्पाङलाई कसरी चित्रण गर्नुहुन्छ तपाईँले?
हर्क साम्पाङलाई अब यस्तो, हर्क साम्पाङलाई चाहिँ एउटा इमान्दार मान्छे हुन् होइन, इमान्दार मान्छे हुन्, तर हर्क साम्पाङ चाहिँ देशको नेतृत्व गर्न सक्ने मान्छे चाहिँ होइनन् होइन। उनी चाहिँ एउटा मैले कुनै एउटा जस्तै मेयरको लागि एउटा कुनै एउटा प्रोभिन्सको नेतृत्व गर्न अथवा कुनै एउटा सांसद बन्नलाई, कुनै एउटा एजेन्डा बस्नलाई नेतृत्व गर्न सक्ने मान्छे हुन्, तर देशको नेतृत्व गर्न सक्ने मान्छे हर्क साम्पाङ चाहिँ होइनन्। तर उनीमा चाहिँ एउटा के छ, के कुरा चाहिँ एउटा विश्वासका साथ भन्न सकिन्छ भने उनले भ्रष्टाचार गर्दैनन्, फटाइ चाहिँ गर्दैनन्।
फटाइ चाहिँ गर्दैनन्। ओके, मेरो पनि सिमिलर नै छ हर्क साम्पाङमा चाहिँ। मलाई यो बिचमा चाहिँ हर्क साम्पाङ म एकदमै राम्रो मान्छु, किनभने काम पनि गर्दैछन्, सकेको गर्दैछन्, आफ्नो स्रोत साधनले भ्याएसम्म उनले गरेका हुन्, श्रमदान आफै हिलोमा खटेका छन्, हिँडेका छन्, त्यो सबै एकदम राम्रो पाटो हो। त्यसमा त्यो कन्ट्रोभर्सी काहीँ के मलाई त्यो दुःख मनाऊ अथवा नराम्रो भन्नु केही पनि छैन।
छैन, छैन।
अहिलेसम्म जे गरेका छन् राम्रो गरेका छन्। तर पछिल्लो अवस्थामा आएर उनको जुन घमण्ड देखियो नि, म बाहेक अर्को कोही हुनै सक्दैन, मभन्दा राष्ट्रसेवक अर्को कोही छँदै छैन, मभन्दा अरूले चाहिँ सबैले देश बेच्छन्।
छँदै छैन।
अब प्रत्येक जनताले जसलाई विश्वास गरेका छन् तिनीहरूको नामै को किटेर यी विदेशीका दलाल हुन्, यी यस्ता हुन् उस्ता हुन् भनेर उनले जुन प्रतिक्रियाहरू सोसियल मिडियामा दिइरहेछन् त्यो चाहिँ उनको एकदमै गलत बाटो हो भन्छु म।
दलाल हुन्।
अब होला उसँग पर्सनली कसैसँग मन नपर्ला, मन पर्ला, तर ऊ यही हिसाबले उसको यही यदि उसको असली चरित्र यो हो भने चाहिँ उनले सरकार चाहिँ चलाउन सक्दैन, नेता होइनन् ती।
सक्दैन। होइन, होइन, मैले त्यसमा थपेँ अर्को कुरा, जस्तै यति धेरै सामाजिक सञ्जालमा इङ्गेज छन्, इभन उनले कमेन्टहरू समेत टिकटकमा समेत त्यो रिलहरू पढेर कमेन्ट गरेर आउँछन् क्या।
हो नि।
त्यत्रो धेरै देश विकास गर्छु भने, त्यत्रो धेरै श्रमदानको नेतृत्व गर्ने भन्ने मान्छेले त्यति धेरै चाहिँ सोसियल मिडियामा इन्टरेक्सन गर्दाखेरि त के चाहिँ कोही एसिस्टेन्ट राखेको हुनु पऱ्यो गरे होइन भन्दा त्यत्रो धेरै हामी पनि फोन चलाउँछौँ, तपाईँको दिनभरि फोन चलाउँदाखेरि तपाईँले त्यसले तपाईँ कति तपाईँ प्रोडक्टिभ, दिमागले कति काम गर्छ।
हो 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 हो
तपाईँले दिनभरि फोन चलाएर रिल हेरेर बस्नुभयो भने तपाईँको प्रोडक्टिभ हुँदैन माइन्ड, होइन?
हो नि।
त्यो देख्दाखेरि पनि मलाई पनि त्यो लागेको चाहिँ यो चाहिँ अब चाहिँ ओभर भइरहेछ है।
धेरै धेरै जस्तै हर्क साम्पाङले चाहिँ सच्चिन जरुरी छ। हर्क साम्पाङलाई प्रधानमन्त्री म बन्छु कि म बन्छु भन्न जरुरी थिएन पहिलो कुरा।
थिएन, थिएन, पहिलो कुरा थिएन।
हामीले पनि विश्वास गरेका मान्छे हुन्। हर्क साम्पाङ भनेको हामीले चाहेको चुनावमा जितेर काम गर्ने ठाउँमा चाहिँ आउन्।
काम गर्न
अहिलेको यो 6 महिनाको अन्तरिम सरकारको प्रधानमन्त्री भएर त के गर्ने हो र? त्यो प्रधानमन्त्री कार्यकालको जम्मा काम भनेको चुनाव गराउने हो।
के गर्ने हो, चुनाव गराउने हो।
अनि राम्रा योग्य मान्छेलाई अहिलेको प्रधानमन्त्री र यो सरकारमा ल्याउनु त कुनै अर्थै छैन।
छैन, छैन,
बालेन आएन आएन भन्छन्, बालेन आउनै हुँदैन, आउनु हुँदै हुँदैन।
हुँदैन, हुँदैन, हुँदै हुँदैन,
यो सरकारमा बालेन आउनु भनेको त बालेनको पतन हुनु हो।
पतन हो नि, हो।
बालेन भनेको त हामीलाई भोलि काम गर्ने ठाउँमा चाहिएको हो नि त।
10 वर्षको लागि काम गर्ने ठाउँ हो नि बालेन 6 महिना लामो होइन नि।
एक्ज्याक्टली हामीलाई 6 महिनालाई बालेन चाहिए होइन नि, 6 महिनालाई हर्क साम्पाङ चाहिए होइन नि। तर जुन यो हर्क साम्पाङको रवैया छ नि अहिलेको, यदि नेपालमा देश म देशप्रेमी हुँ भन्छन् ऊ, तर यदि देशलाई खाडलमा हाल्न कोही अग्रसर छ भने हर्क साम्पाङ हुन् अहिलेको उनको बानी व्यवहारले चाहिँ।
देश प्रेम चाहिँ त्यो एक्सप्रेस गरेर हुँदैन नि, भनेर मात्रै, लेखेर मात्रै, म मात्रै माटो माया गर्छु भनेर हुँदैन।
एक्ज्याक्टली
त्यसो लाइक अलिकति त्यो कमन सेन्स पुग्नुपर्छ, व्यवहार देखाउनु पर्छ।
व्यवहारले देखिनु पर्यो नि त। अनि जस्तै लिडरले कोदालो खनेर मात्रै देश बन्दैन नि त।
बन्दैन, बन्दैन, बन्दैन।
लिडर भनेको त बरु तिमी सुट पेन्टै लाऊ, चिल्लो गाडीमै हिँड, तर मार्गदर्शन देऊ, प्लानिङ देऊ, होइन?
प्लानिङ हो।
तपाईँलाई 10 वर्षमा म यो गर्छु, बाटो खनेर लिडर हुँदैन नि मान्छे। हो ठिक छ, स्थानीय तहमा होला, तर देश बनाउन त बाटो खोलेर भोलि ऊ प्रधानमन्त्री छन्, दुनियाँ काम अल्झेको छ, मुगलिनमा पहिरो जाला अरे, ऊ फरुवा लिएर पहिरो खोल्न जाला अरे, त्यसको मतलब उसले देश चलायो त?
हुँदैन। पहिरो चलायो त हो।
त्यो त सिम्प्याथीको राजनीति भयो क्या। अब बाल उसमा म चाहिँ अहिलेको अवस्थामा यदि हर्क साम्पाङ सच्चिँदैनन् भने चाहिँ देशप्रेमी होइन देशद्रोही भएर निस्किन्छन् भन्ने मेरो चाहिँ धारणा। अब यसमा गाली खाइन्छ होला, धेरै गाली चाहिँ नगर्नु होला। अब उनी बाहेकको विकल्प को त? अब बालेनलाई कसरी चित्रण गर्नुहुन्छ?
बालेन चाहिँ सबैको आशा हुन्, युवा मात्रै हाम्रो उमेरसम्मका हुन्, तर बालेनलाई अहिले सिङ्गो देशले एउटा आशाको केन्द्रको रूपमा लिएको छ। अब बिचमा अहिले दुनियाँ दिवाना एजेन्ट आएका छन् भनेर त्यो बिल्ला लागेका छन्, त्यसमा म कति पनि विश्वास गर्दिनँ।
म पनि गर्दिनँ।
त्यो चाहिँ बिल्कुलै अहिलेको हाम्रो देशको सबैको आशाको केन्द्र भनेको बालेन शाह हो। मलाई लाग्छ बालेन शाह कुनै न कुनै कालखण्डमा देशको नेतृत्व गर्न आउँछन् र देशले I think उनको कालखण्डमा केही परिवर्तन हामी आशा गर्न सक्छौँ जस्तो लाग्छ। तर मलाई एउटा बालेनको कुरा उनले सुधार गर्नुपर्ने एउटा कुरा के लागेको छ भने बिहाइन्ड the scene मात्रै बसेर कुनै बेला त्यो सम्भव थियो होइन। अब चाहिँ उनी जुन हिसाबले उनी बिहाइन्ड the scene सधैँ फेसबुकमा मात्रै, सोसियल मिडियामा मात्रै एक्सप्रेस गर्छन् नि, अब चाहिँ त्यो चल्दैन के। बालेनलाई त अब पब्लिकले चाहेको छ नि त होइन। सधैँ त्यसरी बिहाइन्ड the पछाडि पर्दा पछाडि बसेर समाजको देशको नेतृत्व गर्न सकिन्न।
हुँदैन।
त्यसको लागि चाहिँ कुनै समय थियो 2 वर्ष 3 वर्ष उनले जुन हिसाबले चाहिँ प्लानिङ गरे त्यो ठिक छ, तर अब बालेन बाहिर आउने बेला भएको छ।
बाहिर आएर आफूले नेतृत्व
नेतृत्व लिने, राजनीति गर्ने हो, देशको नेतृत्व गर्ने हो भने जुन हिसाबले सरी उनको एक्सप्रेसमा आएको थियो विगत 2-3 वर्षदेखि, जुन हिसाबको उनको एउटा सोसियल मिडियाबाट हामी देखिरहेका छौँ उनको भिजन, अब फिल्डमा आउने टाइम भएको छ। यो सल्लाह एउटा मेरो मैले बुझेको धारणा, उनले नेतृत्व गरून् भन्ने पनि छ र उनी अब पब्लिकमा जानुपर्छ।
मेरो पनि त्यही हो, बालेनले नेतृत्व लिनुपर्छ, बालेन अगाडि आएर, किनभने धेरै जनताले आश गरेका छन्, उसलाई एउटा समय पनि दिनुपर्छ, अलिकति गर्न खोज्ने अथवा गर्न सक्ने मान्छे पनि हुने, अलि हठी खालका छन्, नेता हठी हुनैपर्छ, लाराक लुरुक भएर नेता हुन सकिँदैन। तर उनको अर्कै अलिकति मान्छेको गुनासो भने अलि एक्सेसिबल चाहिँ अलि छैनन्। त्यो कुरो चाहिँ मान्छेको माझमा गएर मान्छेलाई अझै मान्छेलाई चाहिँ के विश्वास दिलाउन सक्नुपर्छ भने म पनि छु है यहाँ, तपाईँहरू डराउनु पर्दैन। किनभने ऊ त स्ट्याटस लेख्छन्, मन परेन भने सुत्तिन्छन्, मन पऱ्यो भने भोलिपल्ट स्ट्याटस लेख्लान्, भोलिपल्ट नलेख्न पनि सक्छन्। अब मान्छे के कुरेर बस्ने, त्यो प्रवृत्ति चाहिँ छोडेर अलिकति अगाडि आएर नेतृत्व लिएर चाहिँ अलिकति राम्रो तरिकाले एक्सेसिबल भएर गऱ्यो भने बालेनमा एकदम धेरै पोटेन्सियल देख्छु म चाहिँ। अब यो रवि लामिछाने जुन पछिल्लो अवस्थामा राम्रोसँग उदाएका थिए, मान्छेको आशाको किरण भएर उदाए, फेरि यी चाहिँ जेल मात्रै जान्छन्, यसलाई कसरी कसरी व्याख्या गर्नुहुन्छ?
यो एकदमै कम्प्लिकेटेड छ। मैले चाहिँ सबभन्दा पहिला रवि लामिछानेको मन परेको कुरा के हो भन्दाखेरि विदेशमा त्यत्रो समय बसेर स्थापित भइसकेर कोही मान्छे देश निर्माण गर्छु भनेर देशमा जान्छ भने I salute them. उनले जुन त्यो कर्म गरे नि, जसले अमेरिकाको ग्रिन कार्ड त्यागेर, अमेरिकाको चाहिँ त्यत्रो सुख सुविधा शैल त्यागेर देश निर्माणै गर्छु भनेर उनी उहाँ गए र त्यो कालखण्डमा जसरी उनले न्युज 24 टेलिभिजनबाट, त्यसमा पनि अब विभिन्न कन्सपिरेसीहरू छन्, ए एडबाट लिन्थे, कोही मान्छेलाई केही गर्थे, पैसा लिन्थे, यता गर्थे उता गर्थे भन्ने कुरा छ। तर जति हिसाबले एउटा त्यो सिम्पल एउटा टेलिभिजनको माध्यमबाट, एउटा टेलिभिजन प्रोग्रामको माध्यमबाट जति मान्छेको सेवा गरे, जति मान्छे दुःखमा भएका मान्छेलाई एउटा मलम बनेर हेल्प गरे, त्यो चाहिँ एकदम उल्लेखनीय थियो। त्यसपछि उनले एउटा कुनै टाइममा एउटा चाहिँ जुन बालेनको भाइब्स आइसकेपछि, बालेनले मेयर जितिसकेपछि उनले अब this is the right time भन्ने भयो। त्यसपछि उनी पार्टी खोले, पार्टी खोलेर पार्टीबाट चाहिँ नसोचेको हिसाबको रिजल्ट आयो। उनले विभिन्न ठाउँमा चाहिँ उठाएका राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार पनि बने, चुनाव पनि धेरै ठाउँमा चुनाव जिते। त्यसपछि विभिन्न चरणमा उनका एक्टिभिटिजहरूले उनलाई ब्याकफायर हुन सुरु गरे। अब त्यसमा चाहिँ हरेक मान्छे हरेक कुरामा प्रष्ट हुन्छ भन्ने छैन, हरेक कुरामा चाहिँ सबै कुरा म्यानेज हुन्छ भन्ने छैन। अब कुनै न कुनै माध्यमबाट उनी विभिन्न कहिले नागरिकता पासपोर्ट काण्डमा प्रब्लममा परेका छन्, कहिले चाहिँ अहिले भर्खरै जुन हिसाबले मुद्दा जेल परिरहेको सहकारी काण्ड, तिनलाई चाहिँ उनले राम्रोसँग व्यवस्थापन गर्न सकेनन्।
उनी चाहिँ हौसिएर राजनीतिमा आए, सबैलाई च्यालेन्ज गरे, तर अहिलेका राजनीतिका यी धुरन्धरहरू जो छन् नि खेलाडीहरू, यिनीहरूले चाहिँ यस्तो मजाले उसलाई डुबाए कि यस्तो मजाले चाहिँ के भन्छ त्यसलाई फसाए, उसले गल्ती गरेका छैन नै भन्न चाहिँ म अहिले सक्दिनँ। अब त्यो पछि
त्यो ठाउँमा हामी पुगेका पनि छैनौँ,
अब जज गर्नलाई अहिले उनको निर्दोषै छन् भनेर भन्न सक्ने अवस्था छैन। तर जुन काम गर्ने उत्साह उनीमा छ, जुन हिसाबले चाहिँ यी पुराना नेताहरूलाई यिनले च्यालेन्ज गरे र काम गरेर देखाउने कोसिस गरे, त्यो हिसाबले चाहिँ रवि लामिछानेलाई अझै पनि मौका दिनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
मेरो पनि तपाईँको कुरामा चाहिँ म पनि एकदमै उनलाई उनको ट्रायल बाँकी नै छ, उनलाई उनी चाहिँ सेकेन्ड चान्स पाउनुपर्छ। जति पनि मुद्दाहरू चलिरहेका छन्, जस्तै मलाई चाहिँ रवि लामिछाने जेल पर्नु भन्दा पनि जुन सहकारी काण्डमा अरबौं रुपियाँको चाहिँ जुन एउटा चाहिँ त्यो पैसा कहाँ गएको छ, अरू तपाईँले चाहिँ रवि लामिछाने जेल परेको छ, तर त्यो विदेशमा चाहिँ खुन पसिना बगाएर त्यो सहकारीमा जम्मा गरेको पैसा जम्मा गरेका ती विदेशमा मेहनत गरेका मान्छेको त्यो लगानी, त्यो पैसा, त्यो परिवारको हालत के भयो होला? तपाईँको दिनमा लिटर दुध, 2 लिटर दुध बेचेर चाहिँ सहकारीमा पैसा जम्मा गर्ने मान्छेको के भयो होला? सामान्य किराना पसलमा चाहिँ चाउचाउ बिस्कुट बेचेर दिनको 50-100 रुपियाँ जम्मा गरेर 2-4 लाख रुपियाँ जम्मा गरेका मान्छेको अवस्था के होला? त्यतातिर चाहिँ कसैको पनि ध्यान जाँदैन क्या।
जम्मा रविलाई फसाउनु छ
मिसन नै त सरकार, सिङ्गो सरकार, राजनीतिक दल चाहिँ सबै रवि सेन्ट्रिक भएको छन् क्या। तर कसैको पनि त्यो मुद्दालाई किनारा लगाएर त्यो मुद्दालाई सोल्युसन दिएर जो रियल भिक्टिम हो, जसको पैसा फसेको छ, जो चाहिँ गाउँमा चाहिँ दुःख किसानी गरेर चाहिँ जम्मा गरेको, टेलरिङ गरेर दुःख गरेर जम्मा पैसा फसेर त्यस्तो मान्छेको चाहिँ त्यसको त्यो मुद्दामा निकास छैन, सबैजना रवि लामिछानेकै चक्करमा घुमेको छ, गोलचक्कर भएको छ।
छैन, यता रवि लामिछानेलाई
कन्क्लुजनमा चाहिँ रवि लामिछानेसँग केही देशको लागि केही गर्ने हुटुटी छ, त्यो हुटुटीको लागि चाहिँ उनलाई चान्स पाउनुपर्छ, मौका दिनुपर्छ।
छ, मौका दिनुपर्छ। मलाई गगन थापासँग मन नपरेको कुरो यही हो। गगन थापा त अलिकति मान्छेले सम्भावना देखेका नेता हुन् काङ्ग्रेसका र केही गर्न सक्ने, अब युवा भनौँ भन्दा नि अब त बुढा पनि भयो होला, युवा नभनौँ तर अलिकति गर्न सक्ने नेता।
हो, गर्न सक्ने
गगन थापासँग मेरो सबभन्दा ठुलो चित्त दुखाइ नै के हो भन्दाखेरि काङ्ग्रेस एमाले भित्र त्यत्रा धेरै नेता मुसिएका छन् जो सहकारीसँग आबद्ध छन्, सहकारी ठगीसँग, तिनीहरूको बारेमा चाहिँ चुइक्क बोल्नु छैन।
आबद्ध छन्, ठगीसँग चुइक्क नबोल्ने,
अनि रवि लामिछानेलाई चाहिँ पछि लागेको छ, ओके रवि लामिछानेले गल्ती गर्यो, तिमी पछि लाग्यौ, त्यसमा तिमीलाई धन्यवाद, तर तिम्रो पार्टीभित्रको नेताहरूको बारेमा पनि बोल नि त बाबा।
बोलाउनु त
त्यो भएपछि पो तिमीले जनताको माया पाउँछौ, त्यसको ऊ पाउँछौ। आफ्नो नेताको चाहिँ भगवान् भनेर ढोगेको छ, खुट्टा पक्ड्याएको छ, बसेको छ।
बसेको छ,
अनि रवि लामिछाने बिचरा एउटालाई चाहिँ म सत्यको लागि डगमगाउँदिनँ भनेको छ, रवि लामिछानेलाई चाहिँ खेदाएको छ, खेदाएको छ। रवि लामिछाने मेरो बुझाइअनुसार चाहिँ भाग्यले ठगिएको मान्छे जसलाई काम गर्न चाहिँ इच्छा छ, काम गर्ने हुटहुटी छ र उसले भयो भने केही नभए पनि यी नेताहरूभन्दा 15 गुणा राम्रो चाहिँ काम गर्छ।
गर्छ।
किनभने यी नेताले त कामै गरेका छैन नि त।
हो,
1% पनि राम्रो काम गर्यो भने there will be a difference there. यिनीहरू त 0% काम गरेका हुन्। त्यो भएर रवि लामिछानेले काम गर्न पाउनुपर्छ। अब गल्ती नै गरेका छन् भने चाहिँ फेरि त्यसको सजाय पनि पाउन्, तर यसलाई चाहिँ छिनोफानो छिटो गर नि त।
सदाय पनि छिनोफानो छिटो गरिदियोस् भन्ने कुरा
छिटो गरिदियो भने गल्ती भयो गल्ती होला, गल्ती नभए देशले एउटा होनहार नेता पनि नगुमाओस् भन्ने हो कुरो।
नगर्नुहोस्। कहीँ न कहीँ टेक्निकल्ली कुरामा उनी चुकेका हुन्, जस्तै अब त्यो पासपोर्ट समय नेपाली नागरिकताको विषयमा पनि होइन, अब यो सहकारीको विषयमा पनि कहीँ न कहीँ उनको भने अघि पनि मैले भने पर्सनल सबै कुरामा मान्छे 100% ठिक हुँदैन।
हुँदैन।
अब उनले के कमजोरी थिए त्यसमा परे, अब त्यो सबै अझै पनि छानबिनको विषय छ, मुद्दा चलिरहेको छ, होपफुली त्यो चाहिँ किनारा लागोस् र उनले चाहिँ सेकेन्ड चान्स पाउनुपर्छ।
अब तपाईँले केपी ओलीलाई एउटा सुझाव दिनु पऱ्यो भने के सुझाव दिनुहुन्छ?
अब राजनीतिबाट सन्यास लिनुहोस्, तपाईँ राजनीतिबाट बिदा हुनुहोस्। अहिलेसम्म जुन स्पेसल्ली यो जुन नरसंहार, यो चाहिँ जुन यो जेनजीको प्रोटेस्टबाट जुन घटना घट्यो, यसको मुख्य दोषी भनेको सरकारको नेतृत्व गरिसकेपछि केपी शर्मा ओली हो। यसको आधारमा पनि जुन अभिव्यक्ति अहिले आएका छन् यो सुन्न नसक्ने अभिव्यक्ति हो। कुनै पनि देशको कुनै पनि लिडरले भलै ल ठिकै छ, इन्भेस्टिगेसन एउटा छानबिन समिति बनाएको छ, घुसपेट भयो होला, कुनै थर्ड पार्टी मान्छे कुनै अब भारतीय र आएर गोली हाने होला, त्यो व्यवस्थापन गर्न नसक्नु पनि त केपी ओलीको कमजोरी, सरकारको कमजोरी हो नि त।
एक्ज्याक्टली, एक्ज्याक्टली।
त्यो हिसाबले पनि ल बाहिरी हस्तक्षेप भए पनि यो घटनाको, यो प्रोटेस्टको दोषी केपी शर्मा ओली हो। उहाँले नैतिकताको आधारमा राजनीतिबाट बिदा भएर बस्नु नै अहिलेको लागि सबभन्दा योग्य सुझाव, सबभन्दा राम्रो विषय नै हो।
तपाईँले धेरै धेरै नरफ भएर भन्नुभयो। म चाहिँ केपी ओलीलाई जेल हाल्नै पर्छ र जुन यो केपी ओलीको झोलेहरूले अहिले प्रोपोगन्डा, केपीले गोली हान्न लागेको होइन, अर्कोले गोली हानो, यो हानो, ऊ हानो, चाहे जेसुकै होस्, सरकार प्रमुख भएको हिसाबले हर कुराको जिम्मेवारी केपी ओलीले लिनपर्छ। यदि नलिने हो भने तिमीहरूलाई आफ्नो काममा चाहिँ केपी ओली हाई हाई, अनि गर्न नसकेको काम चाहिँ अर्कोले गरिदियो, यो कस्तो खालको के खालको बोली हो यो?
आए अर्कोले
केपी ओलीलाई जेल हाल्नुपर्छ, निष्पक्ष छानबिन गर्नुपर्छ। केपी ओली र गृहमन्त्री नेपालको इतिहासमा अहिलेसम्म पनि यस्तो खालको नरसंहार 24 घन्टामा भएको थिएन, जसको जिम्मा केपी ओली र एमाले प्लस काङ्ग्रेसले, हाम्रो रमेश लेखक जो गृहमन्त्री थिए, यी दुईटालाई त जेल हालेर पाता कसेर राजनीतिबाट सन्यास होइन, राजनीतिबाट यिनीहरूलाई जेलमा हालेर बाहिरको यो आकाश पनि देख्न नपाउने गरी यिनीहरूलाई अब बन्द गर्नुपर्छ मेरो चाहिँ हिसाबले
थिएन। त्यसैमा थप्छु म चाहिँ के जति जब बहुदल आयो अनि बहुदलीय व्यवस्था भइसकेपछि जति पनि राजनीतिक दलका नेताहरू हामीले देखिरहेका छौँ, म त मान्छु कि एउटा यस्तो सरकार आओस् जसले यी बहुदलपछि नेता भएका यी सबैको सम्पत्ति छानबिन गरोस्, सबैको, तल्लो तहको नेता होस् त माथिल्लोसम्मको सबैको सम्पत्ति छानबिन होस्, आएको स्रोत कसरी भएको छ, सम्पत्ति कसरी जोडिएका छन्, यी सबै नेतृत्व गर्ने नेताहरूको सम्पत्ति छानबिन होस्।
गर्नुपर्छ।
त्यसपछि जस्तो हामीले पाकिस्तानमा पनि देखाएको थियौँ, बङ्गलादेशमा पनि त्यो भइरहेको छ, श्रीलङ्कामा पनि त्यो भइरहेको छ, विभिन्न देशमा यो पुराना राजनीतिक दल जसले चाहिँ आफ्नो वर्चस्व बनाएर जमेका सबैलाई नयाँ सरकारहरू आएर चाहिँ भ्रष्टाचारमा जेलमा हालिरहेका छन्, यो चिज नेपालमा पनि होस्। यी सबै यो बहुदलीय व्यवस्था आइसकेपछि जन्मेका यी नेताहरू यी सबैको छानबिन होस् र छानबिनमा दोषी ठहरियो भने I agree.
दोषी त निर्दोष कोही एकजना ठहरिएछ भने म त्यो के गर्नुपर्छ, म त्यो गरौँला।
त्यसपछि चाहिँ सबैजना दोषी ठहरिएको खण्डमा चाहिँ जेल जाउन् भन्ने चाहिँ मेरो पनि
ठहरिन्छ। त्यो ठहरिएको खण्डमा होइन, त्यो सबै दोषी नै ठहरिन्छ। तपाईँ यी नेताको कुनै एउटा काम, कोही काम गरेर बसेको नेता देख्नु भएको छ तपाईँले?
छैन, छैन। अब बुढीहरू अलिअलि काम गरेका छन्, प्रोफेसर टिचरहरू छन् भनेका छन्, तर जुन सम्पत्ति, जुन लग्जरियस लाइफ जिउँछन्, त्यो त सम्भवै छैन नि त्यसो भए त कमाइबाट त।
त्यही त भनेको त, त्यो त निष्पक्ष छानबिनै गर्न पर्दैन क्या, सबैलाई च्याप्प पक्रेर स्वाट्ट भित्र हालिदियो भने त्यो एकदम न्याय हुन्छ मेरो चाहिँ हिसाबमा। अब अलिकति यो आवेशका कुरा भयो, कानुनले नमान्ला त्यसो, तर अब यो एकदमै यिनीहरूको यो जुन रवैया, यिनीहरूको जुन घमण्ड यो छ नि, यिनीहरूको यो के भन्छ यसलाई, यो कस्तो शब्द आएन मलाई, यो देख्दा त यिनीहरू त मान्छे नै।
कानुनी हिसाबले त मान्दैन, रवैया देख्दाखेरि
फेरि पनि मलाई दोष त यही झोले, हाम्रो पुस्ता जो जेनवाई छ, यति धेरै झोले भएर निस्किए कि, यति धेरै झोले भएर निस्किए कि देश सखाप बनाउने नै हाम्रो पुस्ता निस्क्यो क्या, जेनवाई, एकदम विडम्बनाका साथ भन्दै यो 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 चाहिँ प्रवृत्ति एकदमै बन्द हुनुपर्छ। म अब धेरै बोलिनँ, मलाई अलिकति ऊ लाग्यो। तपाईँले काङ्ग्रेसलाई ऊ दिनु पर्यो, सल्लाह दिनु पर्यो भने के के सल्लाह दिनुहुन्छ काङ्ग्रेसलाई?
काङ्ग्रेसको पनि जुन एउटा पुस्ता छ, त्यो पुस्ता, इन्टायर पुस्ता रिटायर हुनुपर्छ। अब काङ्ग्रेस सबै नयाँ, काङ्ग्रेस यस्तो पार्टी छ कि जहाँनिर नयाँ नेतृत्व परिवर्तन हुन एकदमै गाह्रो छ क्या त्यो पार्टीमा। पुराना मान्छेहरू यस्तो मियो गाडेर बसेका छन् कि त्यो मियो उकाएर फाल्ने कोसँग हिम्मत पनि छैन। ट्राई गरेका गगन थापाहरू, विश्व प्रकाशहरूलाई पनि अब धेरैचोटि चाहिँ अप्ठ्यारो पारिसकेका छन् होइन। त्यसकारण चाहिँ एउटा जुन एउटा पुस्ता छ, त्यो पुस्ताले चाहिँ नयाँ पुस्तालाई, जो यो गगन विश्वहरूको पुस्तालाई चाहिँ छोडिदियोस् काङ्ग्रेस नेतृत्व गर्नलाई। नयाँ नयाँ मान्छेहरू चाहिँ आइरहेका छन्, नयाँ मान्छेलाई नेतृत्व गर्न दियोस् भन्ने नै मेरो चाहिँ धारणा हो।
है, अब जति गफ गरे पनि देशको बारेमा यो आफ्नो आवेग, रिस यसरी नै पोखिँदै जाने रहेछ। अब यसलाई अलिकति छोट्याउँदै पनि जाऊँ, हामी अन्तिममा आयौँ। अब तपाईँले त धेरै कुरा खोज पनि गर्नुहुन्छ, म अलि आवेगमा बोले पनि तपाईँले त पढेर धेरै कुरालाई निहालेर बोल्नुहुन्छ होइन। अब मलाई माफ गर्नु होला अलिकति धेरै बोलेँ भने। अब तपाईँलाई यो सरकारले चाहिँ के चाहिँ गरौँ भने, कुन हिसाबले गयो भने चाहिँ नेपाल अगाडि बढ्छ र अलि अलि उन्नतितर्फ जान्छ जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ अब त्यही हो, अघि पनि हामी कुरा गऱ्यौँ, यो सरकार भनेको खासमा निर्वाचन गर्नको लागि यो अन्तरिम सरकार जस्तो एउटा देशलाई इन्ट्रम निकास दिनलाई बनेको सरकार हो। त्यसकारण चाहिँ मलाई लाग्छ कि भने सकेसम्म यो सरकारले एकदमै निष्पक्ष रहित चुनाव गर्नको लागि पहल गरोस् होइन। त्यसको लागि चाहिँ कसरी गर्न सकिन्छ, सेना पुलिस परिचालन गरेर हुन्छ अथवा कसरी चाहिँ हुन्छ, चुनाव चाहिँ निष्पक्ष हुनु पर्यो। जति पनि अब हामी पक्कै पनि गाउँघरमा जुन जड बनाएर बसेका एमाले, काङ्ग्रेस, माओवादीहरू, यिनीहरू चुनावमा डेफिनेटली शक्ति प्रयोग गरेर हुन्छ अथवा के प्रयोग गरेर हुन्छ, चुनावलाई आफ्नो तर्फ पार्नको लागि प्रयास गर्छन्। त्यसको लागि चाहिँ कसरी एउटा निष्पक्ष चुनाव निर्वाचन बनाएर त्यो माहौल बनाउनको लागि पक्कै पनि यो सरकारले गर्नेछ। अनि अर्को मेरो चाहिँ कस्तो हो भने यो सरकार भनेको एउटा विध्वंसकारी, एउटा गैर जिम्मेवार सरकारको पतनपछि जन्मेको सरकार हो नि। इन्टरम सरकार भए पनि यो सरकारलाई जनताको म्यान्डेट छ, एउटा पुस्ताको म्यान्डेट छ भनेपछि डराउनु भएन क्या। मैले देखिरहेको छु कि अलिकति डिसिजन गर्ने कुरामा गृहमन्त्री, प्रधानमन्त्री अलिकति बढी डराइरहेको हो कि राजनीतिक दलसँग चाहिँ सहकार्य बिना राजनीतिक दलसँग चाहिँ अलिकति डराएको जस्तो हो कि पुरानै झुकाव हो कि भन्ने जस्तो फिल भइरहेको छ क्या अलिकति त्यो चाहिँ अहिले होइन।
पुरानै झुकावै
त्यो नहोस्, किनभने त्यत्रो 72-75 जना मान्छेको बलिदानले त्यत्रो सयौँको मान्छेहरू चाहिँ घाइते भइरहेको छन्, त्यो तिनीहरूको रगतको न्याय गर्नको लागि पनि यो सरकारले जुन छानबिन समिति बनाएको छ, यो सरकारले जुन चाहिँ यो सरकारले चाहिँ त्यो कुराहरू काम गरोस् भन्ने चाहिँ मेरो एकदम अपेक्षा छ।
अपेक्षा। अब जस्तै यो सरकारलाई धेरै लालछनाहरू पनि लागिरहेछ नि, विदेशीले चलाएको छ, कुन कुन फाउन्डेसनले चलाएका छन् यो सरकारलाई भन्छन्, के लाग्छ तपाईँलाई त्यसमा?
अब यस्तो अहिले चाहिँ अब फाउन्डेसनै चलाएको भन्ने कुरा त म त्यसमा विश्वास गर्दिनँ। अब डेफिनेटली हामी सबैलाई थाहा छ नेपाल रेमिटेन्स चलाएको छ। हामी जन्मेपछि नै, हामी सानो हुँदाखेरि नै मैले हाम्रै बागलुङ जिल्लाको मालिक गाविसमा जन्मेको ठाउँ जहाँ चाहिँ खाने पानीको एकदमै दुःख थियो, हामी कुवाबाट पानी खान्थ्यौँ। पछि चाहिँ गाउँ गाउँमा धारा बनाउने नै एउटा आइएनजिओ थियो होइन। गाउँका साना साना विकासहरूमा पनि एनजिओ आइएनजिओ नेपालमा सानै जुन गरिब मुलुक छन् तिनै ठाउँमा गएर यो युरोपियन अब वेस्टर्न कन्ट्रीहरू गएर खेल्ने ठाउँ भनेको एनजिओ आइएनजिओको माध्यमबाट हो। हाम्रो देश त्यो भन्दा अछुतो छैन, तर राजनीतिक सरकार बनाउने कुरामा, सरकार परिवर्तन गर्ने कुरामा एनजिओ आइएनजिओको हात छ, एनजिओले चाहिँ त्यो पहल खेलेको छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। कुनै न कुनै माध्यमबाट एनजिओ आइएनजिओसँग जोडिन सकिन्छ, होइन, जस्तै सुशीला कार्की जोडिन सक्नुभयो होला, कुलमान घिसिङ जोडिए होलान्, अर्को एबिसी जोडिए होलान्, तर एनजिओ आइएनजिओले नै बनाएको सरकार हो भनेर जुन रटान पिँदैछ त्यो विषयमा मेरो कति पनि विश्वास छैन। त्यो भन्दै गर्दा नेपालको राजनीतिमा इन्फ्लुएन्स एनजिओ आइएनजिओहरूको भारतको डेफिनेटली नै छ, हरेक कुरामा इन्भल्भमेन्ट हुन्छ। तर त्यो इन्भल्भमेन्ट कस्तो खालको इन्भल्भमेन्ट हो जस्तो लाग्छ भने मलाई आफ्नो दुनो सोझाउने क्या, अब भनौँ न, अब आफ्ना एजेन्डाहरू इस्टाब्लिस गर्नको लागि चाहिँ एउटा चाहिँ लबिङ गर्ने भनौँ न, त्यो खालको डेफिनेटली नै हुन्छ। तर सरकारै एनजिओ आइएनजिओले बनाएको सरकार हो भन्ने कुरामा चाहिँ मेरो
अब विदेशी शक्तिले उनीहरूको आफ्नो एजेन्डा पास गर्नलाई अथवा उनीहरूको स्वार्थ पुरा गर्नलाई लबिङ गर्नु that's a natural process. हामी जस्तै नेपालले पनि अरू कुनै देशसँग आफ्नो कुरा लगाउनको लागि गफ गर्छ भने त्यो त रेगुलर प्रोसेस हो नि त।
एक्ज्याक्टली।
तर सरकारले त्यो कुरो मान्छ मान्दैन त्यो चाहिँ डिफ्रेन्ट
डिफ्रेन्ट सिस्टम। एक्ज्याक्टली। नेपालमा त्यो किन छ भने म अलिअलि त्यो आफू त्यो लेभलमा नबुझे पनि मैले अलिकति किताबहरू पढ्दाखेरि के बुझ्छु भने सरकार बन्छ तर एनजिओ आइएनजिओहरूले अघि तपाईँले भने जस्तै आफ्नो फेभरको कुरा गर्नलाई फाइल बोकेर एनजिओ आइएनजिओको टिम चाहिँ डेफिनेटली मन्त्रालयमा पुग्छ आफ्ना कुराहरू पास गर्नलाई।
जान्छ, पुग्छ,
अब तपाईँको विभिन्न कुराहरू जस्तै प्रोजेक्टहरूको लागि, विभिन्न जस्तै चर्च बनाउनको लागि हुनसक्छ अथवा एउटा विद्यालयमा चाहिँ केही डोनेसनको लागि हुनसक्छ अथवा कुनै एउटा प्रोजेक्ट लन्च गर्नको लागि चाहिँ ती जान्छ।
जान्छ
त्यो गर्ने नियन्त्रण गर्ने त सरकारको, नेपाल सरकार छ नि त, त्यसमा त उनीहरूले एनजिओ आइएनजिओले त हस्तक्षेप गर्न सक्दैन, तर डिसिसन गर्ने त्यही हो कि करप्सन हुने भनेको मन्त्रालयको सचिव हुन्छ होइन, सचिवले कसरी हेर्छ।
हो नि, हो हो हो
अब त्यही मेन करप्सन हुने भनेकै त्यो सिस्टममा हो कि त्यहाँनिरबाट चाहिँ खेल सुरु हुन्छ। फाइल पल्टेर जान्छ, यो प्रोजेक्टको 4 करोडको 5 करोड प्रोजेक्ट छ, रोडको प्रोजेक्ट हुनसक्छ, खानेपानीको हुनसक्छ होइन, हो त्यहाँबाट चाहिँ खेल्न सक्न, त्यहाँबाट एनजिओ आइएनजिओ खेल सुरु हुने हो।
हो, ठिक छ।
तर सरकारै बनाउने कुरामा चाहिँ विश्वास लाग्दैन,
आशा गरौँ अब हाम्रो सरकार त्यताबाट परिचालित छैन, नहोस् र छैन होला होइन। र मान्छेमा यो जुन अहिले भ्रम भर्ने फलानु कुन अर्गनाइजेसन आयो अरे, दलाई लामाले कता बधाई, ए बाबा दलाई लामाले बधाई पनि दिन पाउँदैन त, अब बधाई दिँदाखेरि पनि दलाई लामाले बनाएको सरकार, यो त यस्तो भयो कि हामी नेपाली जनता जे कुरा पनि पत्याइदिने, अनि ती घुसपेटी गर्नेहरूले जे कुरा पनि जनतालाई झुक्क्याउनलाई हालिदिने, अनि जनताले पत्याइदिने फेरि, अनि पत्याएर आफै विवाद खडा गर्ने, आफै समस्या खडा गर्ने, अनि आफै मेरो देश अगाडि बढेन भन्ने, अनि आफै गन्जागोलमा छिर्ने, यो के खालको चलन नेपालमा चाहिँ यो विकराल जस्तै अहिले
नपाउँदैन त सरी हाल्दैन। एकदमै विकरालै। यो चाहिँ हाम्रो चाहिँ साइकोलोजिकल्ली हामी मनोवैज्ञानिक हिसाबमा यति धेरै मन चञ्चल भएको, यस्तो धेरै हामी धेरै नै उ गर्छौँ कि अब कन्सपिरेसीहरूलाई बिलिभ गर्छौँ।
हो। हो नि, हो नि,
यो चाहिँ हाम्रो यति छिटै मान्छे परिवर्तन हुन्छ कि सेकेन्डमै भिलेन हुन्छ, सेकेन्डमै हिरो हुन्छ क्या होइन।
हो हो।
तपाईँको कुनै पनि बेला केपी शर्मा ओली कस्तो थिए, कस्तो भए, KP बाइलो भनेर कहाँ भए होइन।
केपी बा I love you भनेर त्यो त बुझिन्थ्यो नि,
अब हर्का सम्पाङको एउटा कुन चाम थियो, त्यहाँबाट अलिकति थोरै गिरावट भएको छ।
अहिले
रवि लामिछाने एउटा कुन थियो, थोरै गिरावट भएको छ होइन।
अहिले अर्कै छ। हो हो,
हिरो बन्नलाई पनि टाइम लाग्दैन, जिरो बन्नलाई पनि टाइम लाग्दैन।
जे भन्नु,
त्यो भनेको के भन्दाखेरि हामी त्यसमै त्यही कल्चरमा छौँ कि हामी फ्यान कल्चरमा छौँ कि होइन, त्यो कल्चरबाट हामी आउट हुनुपर्छ जस्तो लाग्छ।
हो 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 हो। हामीले चाहिँ नेताहरूलाई हलिउड बलिउडको हिरो जस्तो बनाउनु भन्दा पनि हाम्रो गाउँघरको एकजना नेता जस्तो चाहिँ बनाउन जरुरी छ भन्ने जस्तो लाग्छ मलाई।
हो एक्ज्याक्टली, त्यो हो
हलिउड बलिउडको नेता पो एहे राम्रो एक्टिङ गरेछ, म फ्यान भएँ, that's a different story.
हो Different story हो नि,
अब उसले काम के गर्छ हामीलाई मतलब भएन, उसको जम्मा काम एक्टिङ हो।
मतलबै छैन, एक्टिङ हो,
तर नेताहरूले भनेको त काम गरेर देखाउने हो नि त, उनीहरूको कामको हिसाबले चाहिँ हामी फ्यान हुन पर्यो।
काम गरेर देखाउनु पर्ने हो नि त, कामको हिसाबले फ्यान हुनुपर्ने हो, कामको हिसाबले
उनीहरूको अपियरेन्स, उनीहरूको त्यो लुक्स, उनीहरूको एटिट्युडले भन्दा पनि उनीहरूको कामबाट फ्यान हुन पर्यो।
कामबाट फ्यान हुनु पर्यो।
जुन दिनदेखि यो सुरु हुन्छ त्यो दिनदेखि देश बन्न सुरु हुन्छ जस्तो लाग्छ मलाई।
बन्न सुरु
अब अहिले नयाँ घटना आएको छ नि फेरि नेपालमा, अहिले त्यो पत्रकार दिवाकर शर्माले म प्रमाण दिन्छु भनेर उफ्रिरहेछन् फेरि, TOB something, Tibetan original blood something के, त्यसको के कन्ट्रोभर्सी हो, के बुझ्नु भएको छ अलिकति तपाईँले?
Tibetan अब यस्तो त्यसको कन्ट्रोभर्सी के हो भन्दाखेरि हामी तपाईँलाई थाहै छ होला, धेरैको सङ्ख्यामा तिब्बतियन कम्युनिटी, तिब्बत नेपालको इन्डो छ क्या एउटा, जस्तै धेरै सङ्ख्याको चाहिँ मान्छेहरू तिब्बतियनहरू पनि नेपाली छन्, नेपालीहरू पनि तिब्बतमा छन् क्या।
छन्।
अब उनीहरूको चाहिँ कति जेनेरेसनबाट त सुरु भएको छ। जस्तै तपाईँ कुनै न कुनै रूपबाट कुनै देशसँग आबद्ध हुनुहुन्छ भने तपाईँलाई त्यसको माया हुन्छ।
छ।
भोलि हामी यहाँबाट तपाईँ क्यानाडाबाट नेपाल फर्केर जानुभयो भने तपाईँले कुनै न कुनै माध्यमबाट क्यानाडा तपाईँको छुट्टै प्रेम हुन्छ क्या।
हो
त्यही कुरा जस्तै तिब्बत को उसको बुवा अथवा हजुरबा उसको तिब्बतमा भएर उसको अथवा उसको एउटा कुनै जेनेरेसन तिब्बतमा भएर ऊ चाहिँ नेपालमा आएर नेपालमा जन्मेर हुर्किया छ भने उसले तिब्बतलाई माया गर्न नपाउने, तिब्बत भन्न नपाउने, तिब्बतको टी लाउन नपाउने होइन।
त्यही हो नि, हो नि,
अहिले मेरो बुवाले नेपालमा नेपाली हाम्रो एनसिसिएस संस्थाको टी सर्ट लाउनुहुन्छ, क्यानाडाको चाहिँ छोरो भएको भनेर त्यो क्यानाडाको चाहिँ ज्याकेट लाउनुहुन्छ, बुढीले काम गर्ने त्यो युनिभर्सिटी टोरन्टोको चाहिँ त्यो ट्र्याक सुट लाउनुहुन्छ बुवाले, होइन?
तपाईँले त भनिहाल्नुभयो, कुन दिन तपाईँको बुवालाई पनि फेरि विदेशी एजेन्ट भनेर गाउँमा खेलाउ
हो, त्यो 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 भन् त्यो त त्यो कुरालाई चाहिँ त्यो चाहिँ कमन सेन्स हो सर। त्यो कमन सेन्स पनि हाम्रो केही साथीहरूलाई छैन, जसले चाहिँ टिआरपीको लागि, भ्युजको लागि चाहिँ एउटा भनौँ न एउटा कन्सपिरेसी क्रिएट गरेपछि मान्छेले चिन्छन् भनेर पनि ती कुराहरू आइरहेछन्, होइन?
अब जस्तै मेरो छोरो अहिले सानो छ, यहीँ क्यानाडामा बसिरहेको छ, उसले आफूले आफूलाई I'm Canadian भन्छ, तर भोलि दिनमा उसले ठुलो बुझ्दै जाँदाखेरि उसको रुट त नेपाली हो, होइन? उसले भोलि नेपालको टी सर्ट लाउला अरे, I love Nepal लेखेको टी सर्ट ल्याउला अरे, होइन? म नेपाली कुनै अर्गनाइजेसन हो कि नेपाली कम्युनिटीलाई केही हेल्प गर्छु भनेर नेपाली कम्युनिटीमा लाग्ला अरे। त्यसको मतलब ऊ अब नेपाली एजेन्ट त भएको होइन नि त, उसको त आफ्नो पुर्खाप्रतिको माया।
पुर्खा त्यही एक्ज्याक्टली। नेपालमा जस्तै तराईका मान्छेहरूलाई हामीले सजिलैसँग इन्डियन धोती भन्छौँ हामी, होइन? तपाईँको चाहिँ अब थोरै मङ्गोलियन फेस दिएको भने चाहिँ तिब्बतियन भनिदिन्छौँ हामी सजिलैसँग। त्यो यो भिलेन बनाउने प्रवृत्ति चाहिँ एकदम हानिकारक छ क्या। कुनै न कुनै माध्यमबाट त तपाईँको एउटा लभ त एउटा माया त हुन्छ नि त, आफ्नो एउटा ओरिजिन भइसकेपछि त्यो त सामान्य कुरा हुन्छ क्या। जस्तै मेरो दिदीले अहिले कुवेतमा काम गर्नुहुन्छ, होइन? कुवेतमा चाहिँ नर्स हुनुहुन्छ। कुवेतको कोही मान्छे मैले भेटेँ भने दिदी सम्झिन्छु र छुट्टै भावना आउँछ नि त त्यहाँनिर, होइन? त्यो खालको एउटा त्यो त ह्युमन नेचर हो। अब त्यसलाई चाहिँ अतिरञ्जित गरेर त्यो चाहिँ
न्युज बनाउनु भएन। जस्तै मैले अलिकति भन्न खोजेको कुरा चाहिँ के भने नेपालमा यो रेसिजमको कुरा चाहिँ एकदमै ज्यादा छ क्या। जस्तै अलिकति जो कोही एकजना मन्त्रीमा नियुक्त हुनलाई समथिङ को एउटा केटी चाहिँ ए यो त तिब्बती हो, तिब्बत नागरिकता छैन भनेर बिचरा यस्तो समस्या कि म नेपाली हो भनेर प्रमाणित गर्नलाई नागरिकतै देखाउन पर्ने भयो क्या। अब अलिकति कालो कालो भयो भने त मधेसी मतलब इन्डियन होस् भनिदिइहाल्ने, अलिअलि आँखा चिम्रो भयो भने त तिबेटियन भनिदिने, त चाइनिज भनिदिने, अनि अलिकति गोरो भयो भने त विदेशीको ऊ के कसो भनिदिने। अब जस्तै मैले नबुझेको कुरो चाहिँ ल टिओबीको जस्तै त्यो जुन टिबेटन अर्गनाइजेसन छ उनले फ्री टिबेटको नारा लगायो भने अब त्यो देशको कानुन अनुसार के छ त्यो बेग्लै कुरो हो, लाउन पाउने नपाउने मलाई थाहा छैन। तर जस्तै फ्री प्यालेस्टाइनको नारा संसारभरि लाए त होइन नि त, त्यहाँ के बिग्रियो त? नेपालमै पनि लाए त फ्री टिबेट भनेर फ्री प्यालेस्टाइन भनेर कति लाए, नेपालमै पनि जुलुस गरेन, त्यहाँ चाहिँ केही पनि भएन, किनभने त्यहाँ बाहुन छेत्री जस्ता देखिने मान्छे ज्यादा थिए, त्यहाँ कसैले केही दोष लाउन पाएनन्, बाहुन छेत्री त देशैका हुन् भन्ने छ, रेसिजममा अलिक कम परेका त ती हुन् नि त। अब अलिकति आँखा चिम्रो जस्तो मान्छेले चाहिँ म नेपाली नै हो तर टिबेट चाहिँ मेरो पुर्खासँग म माया गर्छु भनेर कुनै प्रोग्राम गर्नु, अर्गनाइजेसन खडा गर्नु, अब त्योसँग चाहिँ फेरि विदेशी शक्ति जोडेर एउटा सानो अर्गनाइजेसनलाई पनि त्यति पावरफुल बनाइदिएको त फेरि त्यही पत्र पत्रिकाले नै हो नि त।
त्यही कुरालाई जोड्दै म के भन्छ, जस्तै अब हामीले नेपालमा पनि कुनै मान्छे अस्ट्रेलियामा नेपाली मुलुकको मान्छे त्यहाँको एमपी पिआर अथवा चाहिँ तपाईँको चाहिँ काउन्सिलरमा चुनौती दियो भने हामीले त्यसलाई वाउ भनेर गर्व गर्छौँ। नेपाली पत्रिकामा चाहिँ फ्रन्ट लाइनमा न्युज आउँछ, नेपाली मुलुकको मान्छे त्यहाँ चाहिँ यो भयो भनेर हामी यहाँ चाहिँ कन्जर्भेटिभबाट विजय पौडेलले चाहिँ टिकट पाउँदाखेरि हामी खुसी भएर हामी डोर गयो, र्याली गऱ्यो गरे हामी चाहिँ त्यो चाहिँ प्राउड गर्छौँ। नेपालमा चाहिँ कोही मान्छे फरक मान्छे गएर चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ आन्दोलनमै चाहिँ ज्याकेट ला भन्दैमा त्यत्रो इस्यु गर्नुपर्छ त?
त्यही त भने। अनि एआईले कोही बन्दुक दिएको बनाइदिएको छ, कहिले के बनाइदिएको छ, कता यो कस्तो भने आफैले आफ्नो देश बिगार्ने अनि दोष अर्कालाई लगाउने। यो हाम्रो सबभन्दा खराब बानी हाम्रो नेपालीको त्यही हो। अब यो जति गफ गरे पनि यति नै रह्यो आजको। अब अलिकति समय पनि हामीले अलि धेरै लियौँ, दाजुभाइको गफ अलि लामै गयो जस्तो लाग्दैछ मलाई। समग्रमा अब अन्त्यमा भन्नुपर्दाखेरि देशवासी नेपाली जनतालाई एउटा सन्देश दिनु पर्यो भने के सन्देश दिनुहुन्छ तपाईँले?
अब सन्देश चाहिँ अब कस्तो छ भन्दाखेरि बेटर डेज are ahead, होइन? राम्रो दिनहरू पक्कै पनि सधैँ यस्तै त कहिले होला। समय भनेको चाहिँ चलायमान छ, समय चलिरहन्छ। आजको दुःख, आजको समस्या भोलि त्यही समस्या रहँदैन। समय परिवर्तनशील छ, मान्छेको जीवनमा पनि त्यही हुन्छ। हरेक देशको साइकलमा पनि, देशको अवस्थामा पनि यो समय पनि जानेछ, राम्रो दिन आउनेछन्। सकारात्मक हुन सिकौँ, होइन? पोजिटिभ गरौँ, आफ्नो कर्म गरौँ, अन्याय नगरौँ, सकिन्छ राम्रो गरौँ, नराम्रो कसैलाई नगरौँ, होइन? राम्रो राम्रो गरिसकेपछि गड is always good भन्ने एउटा प्रिन्सिपल पनि छ। राम्रो मान्छेलाई राम्रै हुन्छ। सबैले आफ्नो विवेक प्रयोग गरौँ, होइन? आफ्नो कर्म गरौँ, कर्म गरेपछि कर्मको फल प्राप्त हुन्छ। कसैको आशा नगरौँ, आफ्नो कर्म आफैले गर्नुपर्छ। कसैले ल्याएर टेम्पोररी 1000, 1500, 2000 दिँदैमा अथवा कुनै एउटा सामान्य कुरा गर्दा त्यसले तपाईँको जीवन परिवर्तन गर्दैन। त्यो परिवर्तन गर्ने त परिवर्तन गर्ने भनेको आफ्नो सोचले हो। आफ्नो सोचमा परिवर्तन गरौँ, आफ्नो विचारमा परिवर्तन गरौँ, मेहनत गरौँ, त्यो गरिसकेपछि पक्कै पनि देश निर्माण हुने भनेको तपाईँ हाम्रो घर बलियो हुने भयो भने देश निर्माण हुने हो क्या। जबसम्म तपाईँ हाम्रो जीवन स्तर, जबसम्म तपाईँको हाम्रो चेतना स्तर वृद्धि हुन्न नि, देश विकास भएर त्यसको कुनै तात्विक फरक हुँदैन क्या। हाम्रो जीवन परिवर्तन हुनुपर्छ, हाम्रा बाबाआमाको जीवन परिवर्तन हुनुपर्छ। हो, त्यसको लागि हामी वर्कआउट गरौँ होइन। जो जेन्जी पुस्ता छ, जेन्जी पुस्तालाई अघि तपाईँले भन्नुभएको कुरा मलाई एकदमै लाइक फिल गरिरहेको छ क्या। हाम्रा बाबाआमालाई परिवर्तन गर्न खोज्छौँ, एउटा भनौँ न, एउटा जुन एउटा उहाँहरूको दिमागमा पसेको छ एउटा त्यो चिजलाई परिवर्तन गर्नको लागि एउटा गाइड गरौँ, एउटा पोजिटिभ भाइब्स क्रिएट गर्नको लागि चाहिँ एउटा भनौँ न एउटा गाइड भएर अगाडि बढौँ। त्यो गरिसकेपछि पक्कै पनि राम्रा दिन अगाडि छन्, आशा गरौँ परिवर्तन आउँछ।
मेरो पनि यही छ, धेरै त केही भन्नु छैन। नेपाली जनतालाई हामी बाहिर बसेर हेर्दाखेरि त्यहाँको माहौल फरक हुनसक्छ, तर हामी बाहिर बसेर हेर्दाखेरि जुन अफवाह हल्लाहरू फिजाइएको छ त्यो देशको लागि एकदम दुर्भाग्यपूर्ण छ। र सबै हल्लाको पछाडि नलागौँ, सबै हल्ला सही पनि नहोलान्, सबै हल्ला गलत पनि नहोलान्। त्यसलाई आफआफ्नो एनालाइसिस गरेर, आफ्नो विवेक प्रयोग गरेर, अहिलेको सरकारलाई सके जति सहयोग गरेर जुन यो देशको तरलता छ त्यसलाई त्योबाट देशलाई निकाल्नलाई जनताले नै सहयोग गर्नुपर्छ। र हाम्रा पुस्ता र हाम्रा माथिल्ला पुस्ताहरू हामीले गरेका गल्तीहरू, कमजोरीहरूलाई सच्याउँदै अब पनि नयाँ पुस्ताको सपनालाई हामीले लत्याउने हो भने देश कहिले पनि अगाडि बढ्दैन।